सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शाखा अधिकृत द्वितीय पत्रतर्फ हामी आजको सेट 2 को हामी फिडब्याक सेसनमा तपाईँहरूमा जोडिरहेका छौँ। यहाँहरू सम्पूर्ण साथीहरू हामीलाई फेसबुक पेजबाट हेर्नुहुने तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर सहभागिता जनाउनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, प्रत्येक हप्ताको 2 दिन तपाईँहरूमा चाहिँ फिडब्याक सेसनमा, रिटर्न पेपरको फिडब्याक सेसनमा जोडिन्छौँ। बुधबार र शनिबार चाहिँ यहाँहरूमा चाहिँ यो फिडब्याक सेसन कक्षाहरूमा चाहिँ जोडिने गर्दछौँ। यहाँहरू पनि यदि फिडब्याक सेसनको लागि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि हरेक मङ्गलबार र त्यसै गरेर हरेक शुक्रबार तपाईँहरूले चाहिँ यो क्वेसन पेपर चाहिँ हाम्रो फेसबुक पेज मार्फत चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र त्यसलाई सोलुसन गरेर तपाईँहरूले चाहिँ यो बुधबार र त्यसै गरेर शनिबारको दिन चाहिँ तपाईँहरू फिडब्याक सेसन कक्षामा चाहिँ जोडिन सक्नुहुनेछ। मैले साथीहरूलाई यति अनुरोध गर्दै अब आजको हामी फिडब्याक सेसन कक्षालाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु जोइन भइसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
हजुर नमस्कार, नमस्कार सर, नमस्कार।
ए हुन्छ सर, सुरु गर्नु होला।
सुरु गरौँ। हस् हस्। ल नमस्ते, नमस्ते साथीहरू, यहाँहरू सबैलाई नमस्कार, शुभ सन्ध्या भन्नु पर्यो हैन। म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु आजको क्लासमा। र आजको क्लासमा हामीले खास गरी आज एउटा प्रश्नको सेट लिएर म उपस्थित भएको छु। यो प्रश्नको सेट तपाईँहरूले दिउँसो नै सरले वेबसाइटमा हाम्रो पेजमा पनि राखिसक्नु भयो जस्तो लाग्छ मलाई। र त्यही प्रश्नको सेटमा आजको क्लासमा हामी छलफल गर्छौँ। र यो दोस्रो पत्रको सेट हामीले केही दिन अगाडि तेस्रो पत्रको सेट हामीले गरेको थियौँ। आज हामी दोस्रो पेपरको सेटबाट सुरु गर्छौँ। ल साथीहरू, अब चाहिँ हामीले ल ओके हस्। अब आजको पहिलो क्वेसनबाटै म सुरु गर्छु। साथीहरूलाई मैले धेरै कुराहरू क्लासमा के के कुराहरू भन्ने नै गरेको छु। हामीले लोकसेवाको परीक्षामा किन हामीले प्रश्नोत्तर गर्दैछौँ, गर्नुपर्छ भन्ने कुरा मैले थोरै यहाँहरूलाई समक्ष राख्न चाहन्छु। प्रश्नोत्तर अथवा क्वेसन आन्सर भनेको चाहिँ के हो त, किन पनि गर्नुपर्छ हामीले भन्दाखेरि नेपालमा यहाँ कसले कोरिराख्नु भएको छ, यो कोर्ने काम बन्द गर्नुहोस् है। यसमा चाहिँ के छ त भन्दाखेरि लोकसेवा आयोगको परीक्षा भनेको चाहिँ धेरै मान्छेहरूको भ्रम चाहिँ के छ भने धेरै पढेर धेरै जानियो भने लोकसेवा आयोगको परीक्षा पास गरिन्छ भन्ने एउटा भ्रम छ हामीमा है। तर वास्तवमा के चाहिँ हुँदैन त भन्दाखेरि लोकसेवा आयोगको परीक्षा चाहिँ पढेर भन्दा बढी लेखेर पास गर्ने परीक्षा हो भन्छु मैले। र मेरो निजामती सेवामा एउटा लामो समयको अनुभव र मैले यहाँहरू जस्तै सानो पदबाट, तपाईँहरू अब कति कोही त अब कुन लेभलमा हुनुहुन्छ मलाई धेरै थाहा छैन, कतिपय सेवा प्रवेश गर्न बाँकी भएको साथीहरू पनि हुनुहुन्छ होला, फ्रेस साथीहरू पनि, सानो पदबाट नै मैले सुरु गरेको होइन। तर मलाई मेरो आफ्नो अनुभवले के भन्छ भन्दाखेरि लोकसेवाको परीक्षामा चाहिँ तपाईँको कपी चेक गर्ने मान्छेले हेर्ने भनेको के हो त भन्दाखेरि तपाईँले कति घन्टा पढ्नुभयो दैनिक, तपाईँले कतिवटा किताब पढ्नुभयो, तपाईँलाई कतिवटा किताबको कति कुराहरू आउँछ भन्ने कुरा त्यो कपी चेक गर्ने मान्छेलाई केही पनि थाहा हुँदैन। कपी चेक गर्छ जो मान्छेले होइन, तपाईँले लिएको इक्जाम लेख्नु भएको जो पेपर जसले चेक गर्छ त्यो मान्छेलाई के मात्रै थाहा हुन्छ भन्दाखेरि तपाईँले प्रश्नको उत्तर कसरी लेख्नुभयो र के लेख्नुभयो भन्ने कुरा मात्रै थाहा हुन्छ। त्यसो भएको हुनाले हामीले जहिले पनि प्रश्न जुन लोकसेवाको तयारी गर्दै गर्दाखेरि क्वेसनको उत्तर लेख्ने फर्म्याट कसरी लेख्ने, प्रश्नमा के कस्तो भाषा शैली आयो भने के कसरी लेख्ने, जस्तै विवेचना गर्नुहोस् भन्यो भने कसरी लेख्ने, विश्लेषण गर्नुहोस् भन्यो भने कसरी लेख्ने होइन, तर्कद्वारा पुष्टि गर्नुहोस् भनेर भन्यो भने कसरी लेख्ने, अर्को लेख्ने कुरालाई हामीले चाहिँ एक्जाममा लेख्दाखेरि लामो प्याराग्राफ बनाएर लेख्ने कि बुँदा बुँदामा लेख्दा प्रभावकारी हुन्छ कि होइन, एन्सर लेख्ने स्ट्रक्चर फर्म्याट के हो भन्ने कुराहरू नै हामीले हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले लोकसेवा आयोगको परीक्षामा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त भन्दाखेरि तपाईँले 3 घन्टाको समयमा अथवा 2.5 घन्टाको समय, तपाईँको जति समय छ त्यो समयभित्र तपाईँले आफ्नो राइटिङलाई कस्तो लेख्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
तपाईँले जतिसुकै कुरा नलेज एकदमै राम्रो भए पनि त्यो लेख्ने कुरा भनेको चाहिँ कला पनि हो। तपाईँले शब्द थोपरेर मात्रै हुँदैन। मैले अस्ति पनि कहिले भनेको थिएँ जस्तो लाग्छ मलाई, यो चाहिँ यो जुन चाहिँ हाम्रो चाहिँ शब्द थोपर्ने कुराले चाहिँ यसले कुनै भ्यालु गर्दैन। तपाईँले कति कन्टेन्ट जान्नु भएको छ भन्ने कुरा जानेको कुरा लेखेर पास हुँदैन। लोकसेवाको प्रश्नमा के कुरा सोधेको छ र त्यो प्रश्नलाई तपाईँले अरूभन्दा फरक ढाँचाले, फरक शैलीले, त्यही एउटै कुरा पढ्ने कुरा त हाम्रो फरक होइन, कोर्स त एउटै हो, तर त्यो कुरालाई अरूभन्दा आकर्षक तरिकाले, अरूभन्दा राम्रो तरिकाले जसले प्रेजेन्ट गर्न सक्छ, प्रस्तुतिकरण राम्रो दिन सक्छ, त्यही व्यक्तिले चाहिँ अरूभन्दा बढी अङ्क प्राप्त गर्छ, होइन? त्यसले गर्दाखेरि हामीले हाम्रो राइटिङलाई, हाम्रो लेखनलाई चाहिँ अरूभन्दा फरक, अरूभन्दा राम्रो, अरूभन्दा स्तरीय हामीले बनाउनुपर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ मनपर्छ। कवि कविता होस्, कविता कवि होस्, शब्द थोपरिकन के हुन्छ, भाव के भाव भए पो कविता बन्छ भन्ने कविता छ कि भूपी शेरचनको एउटा कविता। उनले के भनेको छ भन्दा कविता बन्नको लागि, बनाउनको लागि त्यहाँ शब्दहरू मात्रै थुपारेर हुँदैन, होइन? त्यहाँ एउटा भाव हुनुपर्छ, त्यहाँ लय हुनुपर्छ, त्यहाँ शैली हुनुपर्छ, त्यहाँ स्ट्रक्चर हुनुपर्छ, त्यसले केही न केही सन्देश दिएको हुनुपर्छ। त्यस्तै लोकसेवा आयोगको परीक्षाको उत्तर पनि के हुनु पर्यो त भन्दाखेरि यो उत्तर पनि तपाईँले चाहिँ यो लोकसेवाको परीक्षाको उत्तर पनि कस्तो हुनु पर्यो भन्दाखेरि तपाईँले जानेको कुरा थोपरेर मात्रै यो उत्तर चाहिँ पूर्ण उत्तर हुँदैन। तपाईँले जे कुरा पढ्नु भएको छ, जान्नु भएको छ, त्यो कुरा sir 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 बुनामा लेखेर हुँदैन। तपाईँको प्रश्नले के मागेको छ, प्रश्न कसरी सोधिएको छ, त्यसको स्ट्रक्चर कसरी लेख्ने, होइन, त्यो कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। त्यसले मैले त्यो कुरालाई तपाईँहरूलाई फोकस गर्न खोजेको हो। अब आजको प्रश्न, पहिलो प्रश्नबाटै मैले सुरु गर्छु। नेपालको शासन प्रणालीमा प्रशासनिक निकायहरूलाई कसरी उत्तरदायी बनाउन खोजिएको छ उल्लेख गर्दै सार्वजनिक क्षेत्रको उत्तरदायित्व अभिवृद्धिका लागि गर्नुपर्ने कार्यहरू के के हुन सक्छन्, सुझाव दिनुहोस् भनेको छ। अब यो पहिलो प्रश्न तपाईँहरूको चाहिँ सार्वजनिक उत्तरदायित्व भन्ने टपिकबाट यो प्रश्नहरू राखेको छ यहाँनिर, होइन? अब नेपालको शासन प्रणालीमा प्रशासनिक निकायलाई उत्तरदायी बनाउन हामीले कसरी खोजेका छौँ, होइन? प्रशासनिक उत्तरदायित्वको टपिकबाट यो कुरा यहाँनिर सोध्न खोजिएको छ, प्रशासनिक उत्तरदायित्व। र पहिलो प्रश्नमा र उल्लेख गर्दै सार्वजनिक क्षेत्रको उत्तरदायित्व अभिवृद्धिका लागि गरिनुपर्ने कार्यहरू के के हुन सक्छन् सुझाव दिनुहोस् भनेर यहाँ तपाईँले सुझाव दिने हो। तर सुझाव दिँदा पनि तपाईँले आधार, तर्क, कारणसहित सुझाव दिनु पर्यो र यो प्रश्नलाई न्याय गर्ने गरी तपाईँले सुझाव दिनु पर्यो। न्याय गर्ने भनेको प्रश्नले जे कुरा मागेको छ त्यो कुरालाई चाहिँ एकदम तपाईँले ह्यान्डल गर्न सक्नु पर्यो, होइन? अब नेपालमा प्रशासनिक निकायलाई उत्तरदायी बनाउने भनेको के हो त? पहिला त्यो कुरा हामीले थोरै कुरा गर्छु म। उत्तरदायी भनेको कसैले प्रश्न सोध्न सक्छ, कसैलाई तपाईँले जवाब दिनुपर्ने हुन सक्छ तपाईँले गरेको काम। जस्तै तपाईँ शाखा अधिकृत हुनुभयो, तपाईँले कसैलाई नागरिकता बाँड्नुभयो, पासपोर्ट बाँड्नुभयो, त्यो बाँडेको कुरामा पत्रकारले आएर तपाईँले गैर नागरिक मान्छेलाई किन नागरिकता बाँड्नुभयो, तपाईँले चाहिँ त्यो फरक व्यक्तिलाई, होइन, उसको बा होइन काकाले शनाखत गरिदियो अथवा अर्को कुनै नाताको व्यक्तिले आएर नागरिकता शनाखत गरिदियो, किन दिनुभयो, अथवा तपाईँले त्यो नेपाली नागरिक नै होइन उसलाई किन तपाईँले चाहिँ यो पासपोर्ट दिनुभयो भनेर कसैले प्रश्न सोध्यो भने तपाईँले चाहिँ उत्तर दिनु पर्यो, जवाफदेही हुनु पर्यो कि कोसँग भन्दा त्यो कसैले सोध्छ भने, चाहे त्यो अख्तियारले सोधोस्, चाहे कुनै पत्रकारले सोधोस्, चाहे कुनै जनता नागरिकले सोधोस्, होइन, त्यो कुरा उत्तरदायित्व भनेको तपाईँले जिम्मेवारी लिने, तपाईँले कसैले प्रश्न सोध्यो भनेदेखि त्यसको जवाफ दिने त्यो कुरा। अब नेपालमा निजामती कर्मचारी, प्रशासनिक निकाय भनेको के हो भन्दाखेरि सार्वजनिक प्रशासन, निजामती कर्मचारी, सरकारी अफिस, यसलाई रेस्पोन्सिबल बनाउनको लागि हाम्रा संविधानमा, हाम्रा कानुनमा के कस्ता व्यवस्थाहरू गरिएको छन् त्यही कुरा लेख्ने हो। त्यसकारणले हामीले नेपालमा प्रशासनिक उत्तरदायित्व अभिवृद्धिका लागि अहिलेसम्म गरिएका प्रयासहरू निम्नानुसार छन् भनेर तपाईँले पहिला हेडिङ लेख्ने। प्रश्नमा दुईटा भाग छन्, पहिलो भागलाई क नम्बर दिने, यसरी लेख्दा हुन्छ। उत्तरको फर्मेटिङ भनेको यो है। सट्टै अब धेरै दायाँ बायाँ गन्थन मन्थन गर्ने होइन, सिधै प्रश्नको विषयलाई हामीले हिट गर्नु पर्यो। प्रश्नले जे कुरा मागेको छ सिधै। नेपालमा अब यहाँ कसैको के बानी हुन्छ भन्दाखेरि उत्तर लेख्दाखेरि यो प्रयासहरू भनेपछि अनि यहाँ तल चाहिँ 3-4 लाइन चाहिँ यहाँ लेख्ने, नेपालमा चाहिँ सार्वजनिक उत्तरदायित्व भनेको यो हो, प्रशासनिक उत्तरदायित्व भनेको यो हो, उत्तरदायित्व अभिवृद्धिका लागि चाहिँ हामीले धेरै प्रयासहरू गरेका छौँ भने यहाँ कथा लेख्ने। यो कथा लेख्न जरुरी छैन। तपाईँले सिधै नेपालमा प्रशासनिक उत्तरदायित्व अभिवृद्धिका लागि निम्नानुसारका विभिन्न प्रयासहरू गरिएका छन् अथवा विभिन्न व्यवस्थाहरू गरिएका छन् भनेर तपाईँले चाहिँ आफ्नो उत्तरलाई यसरी लेख्न सक्नुहुन्छ। अब हाम्रो नेपालको संविधानले सरकारी सेवामा कार्यरत कर्मचारी अथवा सार्वजनिक प्रशासनमा कार्यरत संस्था संरचना, यो प्रशासनिक उत्तरदायित्व भनेको चाहिँ प्रशासन संयन्त्रलाई हैन, हाम्रो सेवा दिने जुन कर्मचारी तन्त्रलाई, यसलाई चाहिँ उत्तरदायी बनाउन के के गरेको रहेछौँ त भन्दाखेरि नेपालको संविधानको धारा 51 को राज्यको राजनीतिक तथा प्रशासन सम्बन्धी नीति भन्ने छ। यो राज्यको राजनीति तथा राज्यको धारा 51 मा विभिन्न नीतिहरूको बारेमा उल्लेख गरिएको छ हैन। यो बदमासी गर्ने काम कसले गर्दै हुनुहुन्छ साथी? यो रियलमी भन्नेबाट आइरहेछ, यो बन्द गर्नुहोस् त, क्लासलाई डिस्टर्ब गर्ने काम बन्द गर्नुहोस्। यो अफिसर पढ्ने साथीहरू पनि यस्तो भएपछि कसरी हुन्छ भन्नुहोस् त। ल है, यो गर्नु भएन है, कोर्ने काम नगर्नुहोस्। अब धारा 51 मा राज्यको राजनीति तथा प्रशासन सम्बन्धी नीतिको 4मा है, 4मा अब त्यो नीतिका पनि अरू विभिन्न 1 2 3 विभिन्न व्यवस्थाहरू छन्। 4मा के भनेको छ त भन्दाखेरि सार्वजनिक सेवालाई, प्रशासनलाई सक्षम, स्वच्छ, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र जनउत्तरदायी भनेको छ। हेर्नुहोस् है, जनताप्रति उत्तरदायी, जनताप्रति जिम्मेवार। म जनताकै काम गर्न को लागि आएको हुँ, त्यस कारणले मैले चाहिँ जनतालाई चाहिँ जनता जस्तो निन्याउरो मुख लगाएर झ्यालमा उभिरहेछ, आफ्नो काम नबनेर चाहिँ ऊ चाहिँ बसिरहेछ भने ऊप्रति तपाईँ दयावान हुनु पर्यो, उत्तरदायी हुनु पर्यो, उसको काम किन भइरहेको छैन भन्ने कुरा तपाईँले खोज्नु पर्यो र त्यो मान्छेको काम चाहिँ सकेसम्म गरेर पठाउनु पर्यो। रेस्पोन्सिबल हुनु पर्यो तपाईँ। र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भन्ने यो लामो वाक्य लेखेको छ यहाँ धारा 51 को 4मा राज्यको राजनीति र प्रशासन सम्बन्धी नीति भन्नेमा। र यहाँ जनउत्तरदायी सार्वजनिक प्रशासनलाई अथवा सरकारी सेवालाई, सार्वजनिक निकायहरूलाई उत्तरदायी बनाउनु पर्छ भन्ने कुरा संविधानको धारा 51 को राज्यको नीतिमा पनि उल्लेख गरेको छ। त्यसै गरी धारा 27 को सूचनाको हक अन्तर्गत प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक भनेर संविधानको धारा 27 ले हेर्नुहोस् त, जनताले कुनै पनि सरकारी निकायका कर्मचारीलाई, सार्वजनिक सेवा प्रदान गर्ने सार्वजनिक सेवा प्रदायक निकायहरूलाई, व्यक्तिलाई, निलो कोट लगाएका मान्छेहरूलाई सरकारले गरेका काम कारबाही, सरकारले छुट्याएको बजेट, सरकारले बनाएको बाटो, सरकारले दिएको सेवाको विषयमा जुन चाहिँ जनताको चासो र सरकारको विषय हो, त्यो विषयमा जनताले कुनै पनि प्रश्नहरू सोध्न सक्छन्, सूचनाहरू माग्न सक्छन्। सूचना माग्यो भने त्यो सूचना अधिकारी अथवा कार्यालयको प्रमुख अथवा त्यो सार्वजनिक निकाय त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ र उसले मागेको सूचना त्यो जनतालाई उपलब्ध गराउनुपर्छ भन्ने व्यवस्था संविधानको धारा 27 मा रहेको छ। त्यसै गरी नेपालमा सार्वजनिक निकाय भनेको त मन्त्रीहरू पनि हुन् हैन। सार्वजनिक निकाय भनेको कर्मचारी तन्त्र मात्रै होइन हैन, सार्वजनिक भनेको सरकारी सबै निकायहरू। त्यस कारणले गर्दाखेरि धारा 76 मा प्रधानमन्त्रीको गठन सम्बन्धी व्यवस्था छ। संविधानको धारा 76 हेर्नुभयो भने त्यहाँ 1 2 3 4 हुँदै प्रधानमन्त्री गठन कसरी हुने भन्ने व्यवस्थाहरू छ। र त्यो 76 को 10 मा पुगेपछि त्यहाँ के कुरा उल्लेख गरिएको छ भन्दाखेरि प्रधानमन्त्री र अन्य मन्त्रीहरू सामूहिक रूपमा व्यवस्थापिका संसदप्रति र मन्त्रीहरू आफ्ना मन्त्रालयका कामका सम्बन्धमा व्यक्तिगत रूपमा प्रधानमन्त्री र व्यवस्थापिका संसदप्रति उत्तरदायी हुनुपर्ने भन्ने कुरा लेखेको छ। ल हेर्नुहोस्, यो लामो कुरा लेखेको छ, यसले के भनेको हो त भन्दाखेरि मन्त्रीहरू जहिले पनि, मन्त्री र प्रधानमन्त्रीहरू जहिले पनि उनीहरूले गरेको काम, उनीहरूले गरेको काममा संसदले कुनै पनि प्रश्न सोध्न सक्छ। अहिले तपाईँले देख्नु भएको छ नि, सांसदहरूले मन्त्रीलाई जवाब दिनु पर्यो, प्रधानमन्त्रीले जवाब दिनु पर्यो भनेको छन् नि, हो त्यही उत्तरदायित्व र जवाबदेहिताको कुरा अहिले उठाएको हो त्यहाँ। त्यस कारणले प्रधानमन्त्री र अन्य मन्त्रीहरू जहिले पनि उनीहरू कलेक्टिभली, व्यक्तिगत भन्दा पनि सामूहिक रूपमा उनीहरू संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदले जनताको सेवा प्रवाह किन राम्रो भएन, जनतालाई दिने सेवाहरू चाहिँ राम्रो किन भएन, विकास निर्माणका कामहरू किन भएन, सुशासन किन भएन, भ्रष्टाचार किन भएन भनेर प्रश्न सोध्यो भने प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा उनीहरूले व्यवस्थापिकामा जवाब दिनुपर्छ। उनीहरू व्यवस्थापिकाप्रति जवाबदेही र रेस्पोन्सिबल, उत्तरदायी हुनुपर्छ। र अर्को चाहिँ मन्त्रीहरूले चाहिँ जहिले पनि आफूले गरेको काम कारबाही, आफ्नो मन्त्रालयले गरेको काम कारबाहीको विषयमा प्रधानमन्त्रीले प्रश्न सोध्नुभयो भने त्यो प्रधानमन्त्रीलाई चित्त बुझ्ने गरी जवाफ दिन सक्ने हैसियतमा बसेर उनीहरूले काम गर्नुपर्छ। चित्त बुझ्ने गरी भनेको मैले गरेको कुरा ठिक छ, मैले राम्रै गरिरहेको छु भन्ने कुरा उनीहरूलाई बुझ्ने गरी उनीहरू चाहिँ के हुनु पर्यो भन्दा जवाफदेही हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी हामीले विषयगत आधारमा संसदमा विभिन्न संसदीय समितिहरू छन्, जस्तो राज्य व्यवस्था समिति, सार्वजनिक लेखा समिति, हैन, महिला बालबालिका सम्बन्धी हेर्ने छुट्टै समिति, सार्वजनिक सुनवाई समिति भन्ने संसदीय समितिहरू छन्। संसदका कतिपय संयुक्त समितिहरू छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभाका संयुक्त समिति हैन, जस्तो सार्वजनिक सुनवाई समिति, यो संसदीय सुनवाई समिति संयुक्त समिति हैन, त्यसै गरी दिगो विकास समिति भन्ने पनि छ। त्यसकारण यो संसदीय समितिको व्यवस्थाहरू गरिएको छ र यो संसदीय समितिको व्यवस्था र अभ्यासले राजनीतिक र प्रशासनिक नेतृत्वलाई संसदप्रति उत्तरदायी र जवाफदेही बन्नुपर्छ भन्ने अवस्था सिर्जना गरेको छ। किनभने यो सार्वजनिक लेखा समितिले हैन, संसदका अरू राज्य व्यवस्था समिति लगायतका संसदीय समितिहरूमा सरकारले गरेका काम, प्रशासनिक निकायहरूले गरेका काम, हामी कर्मचारी तन्त्र संयन्त्रले गरेका कामका विषयमा सांसदहरूले केही प्रश्नहरू उठाउनु भयो भने हाम्रो मन्त्रीले, हाम्रो सचिवले, हाम्रा सहसचिवले, कसले हो त्यो रेस्पोन्सिबल मान्छे, उनीहरूले गएर त्यहाँ संसदीय समितिमा के गर्नुपर्छ, जवाफ दिनुपर्छ। त्यसकारणले उनीहरू चाहिँ व्यक्तिगत रूपमा, सामूहिक रूपमा के हुन्छन् त भन्दाखेरि संसदप्रति, किन संसदीय समिति भनेको पनि मिनी पार्लियामेन्ट भन्छौँ हामी, यो संसदको एउटा अङ्ग हो। त्यसकारणले उनीहरू संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने व्यवस्था नेपालको वर्तमान संविधानले गरेको अवस्था छ। यसै गरी अब अहिले हाम्रो बहालमा रहेको ऐन भनेको निजामती सेवा ऐन 2049 नै हो। सङ्घीय निजामती सेवा ऐन आउनको लागि धेरै प्रयास भयो तर अहिलेसम्म आउन सकेको छैन। त्यस कारणले हामीले नेपालको वर्तमान ऐन कर्मचारी संयन्त्रलाई हेर्ने, खास गरी निजामती कर्मचारीलाई हेर्ने ऐन निजामती सेवा ऐन 2049 को व्यवस्था के छ त भन्दाखेरि यसले चाहिँ यसको उद्देश्य नै, ऐनको उद्देश्य नै के भनेको छ त भन्दाखेरि निजामती सेवालाई बढी सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने भन्ने यसको उद्देश्य रहेको छ। ऐनको उद्देश्यमा यो कुरा उल्लेख गरिएको छ। अर्को कर्मचारीको आचरण सम्बन्धी व्यवस्था, कर्मचारीहरूले चाहिँ समय पालना गर्ने, नियमित रूपमा कार्यालय आउने हैन, आफूलाई दिएको जिम्मेवारी पुरा गर्ने जस्ता विभिन्न कुराहरू हैन, राजनीतिक दलको चाहिँ सदस्य नहुने हैन, सेवा प्रदान गर्दाखेरि चाहिँ हामीले निष्पक्षताप्रति पारदर्शिता, तटस्थता अवलम्बन गर्ने भन्ने विषयहरू छन्। त्यसले गर्दा कर्मचारीको आचरण सम्बन्धी विभिन्न व्यवस्थाहरूको व्यवस्था गरिएको व्यवस्थाहरू छ यो ऐनमा। यसै गरी कर्मचारीहरू आफ्नो कामको सम्बन्धमा आफ्नो सुपरिवेक्षक समक्ष उत्तरदायी हुने व्यवस्थाहरू गरिएको छ। किनभने सुपरिवेक्षक भनेको आफ्नो सिनियर बोस, जस्तो ऊ शाखा अधिकृतको लागि सुपरिवेक्षक उपसचिव हुन सक्छ, उपसचिवको लागि सहसचिव हुन सक्छ। यसरी आफूले गरेको कामको बारेमा जवाफ दिने, आफ्नो काम गरेको कामको विषयमा चाहिँ उत्तरदायी हुने, त्यो जवाफदेहिता वहन गर्नुपर्ने विषय छ। र जुन शाखाका कर्मचारीहरूले आफूले गरेको कामका सम्बन्धमा आफूभन्दा कम्तीमा एक तह माथिको आफ्नो सुपरिवेक्षक हुन्छ, त्यो सुपरिवेक्षक समक्ष उहाँहरू रेस्पोन्सिबल, जवाफदेही, उत्तरदायी हुनुपर्छ। यसै गरी हामीले अर्को चाहिँ व्यवस्थापन परीक्षणको व्यवस्थाहरू पनि गरेका छौँ। व्यवस्थापन परीक्षण भनेको चाहिँ सार्वजनिक प्रशासनले गरेका काम कारबाहीको होइन, सार्वजनिक प्रशासनको म्यानेजमेन्ट पार्ट होइन, जस्तो अब हाम्रो अडिट पनि हुन्छ, फाइनेन्सियल अडिट पनि हुन्छ, यो म्यानेजमेन्ट अडिट भन्छ यसलाई हामी। त्यो भनेको व्यवस्थापकीय पक्षमा हामीले कानुनको पालना गरेका छौँ कि छैनौँ, सेवा प्रवाहहरू कतिको प्रभावकारी ढङ्गले भएको छ, सेवाग्राहीलाई सेवा दिने विषयमा चाहिँ व्यवस्थापनले के कस्ता नीति विधि प्रक्रियाहरू अवलम्बन गरेको छ, त्यो चाहिँ प्रभावकारी रूपमा भइरहेको छ कि छैन, सेवाग्राहीका गुनासो सम्बोधन गर्ने व्यवस्थाहरू गरिएको छ कि छैन भन्ने यसरी यो व्यवस्थापकीय पक्षहरूको बारेमा चाहिँ अडिट गर्न सक्ने व्यवस्था पनि हाम्रो चाहिँ कानुनले गरेको छ। र विभागीय प्रमुख र कार्यालय प्रमुखहरूले आफ्नो माताहतका कार्यालयहरूको निरीक्षण अनुगमन गर्नुपर्ने व्यवस्था छ हैन। जस्तो विभागीय प्रमुख र कार्यालय प्रमुखले आफू माताहतका कार्यालय भनेका आफूभन्दा तल्ला आफू अन्तर्गतका कार्यालयहरूमा चाहिँ समय समयमा निरीक्षण गर्ने, निर्देशन दिने, त्यहाँ के भइरहेको छ भनेर जवाफ माग्ने, अनुगमन गर्ने, कार्यालय प्रमुखलाई सोध्ने हैन। त्यो भनेको पनि के हो त भन्दाखेरि जवाफदेहिता प्रवर्धन गर्न, उत्तरदायी बनाउनको लागि गरिएका व्यवस्थाहरू हुन्। यसै गरी हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 पनि नेपालमा कार्यान्वयनमा छ र त्यो ऐनले प्रचलित कानुन बमोजिम आफूले गर्नुपर्ने कार्य निर्धारित शर्त र अवधिभित्रै सम्पादन गर्नुपर्छ भन्छ। कुनै पनि कर्मचारीलाई कानुन बमोजिम तोकिएको काम उसले तोकिएको समयभित्रै तोकिएका जुन शर्त, ती नियम विधि र प्रक्रियाहरू पुर्याएर सम्पन्न गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यसै गरी यही ऐनमै नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था छ। त्यसै गरी सार्वजनिक सुनवाईहरू सार्वजनिक निकायले समय समयमा पब्लिकहरूलाई राखेर सार्वजनिक सुनवाईहरू गर्नुपर्ने सम्बन्धी व्यवस्थाहरू सुशासन ऐनमा छ। त्यसै गरी हामीसँग लेखा परीक्षण ऐन 2075 खर्चको जिम्मेवारी र सोको प्रभाव जुन प्रयोगमा जवाफदेहिता निर्धारण गरेको छ हैन। खर्च गर्ने अधिकारीले खर्च गरेको विषयमा आफू जवाफदेही हुनुपर्ने, भोलि जुनसुकै निकायबाट जहाँ जहिले प्रश्न उठे पनि उसले त्यो कुराको जवाफदेहिता ग्रहण गर्नुपर्ने कुरा लेखा परीक्षण ऐनमा छ। त्यसै गरी हाम्रो सार्वजनिक निकायहरूमा माल सामान किन्ने, वस्तु सेवा खरिद गर्ने सम्बन्धी ऐन छ, सार्वजनिक खरिद ऐन 2063 र यसको नियमावली 2064। यसले सार्वजनिक निकायमा खरिद प्रणाली, किनभने बजेटको ठुलो हिस्सा, सरकारको बजेटको ठुलो हिस्सा चाहिँ के हुन्छ त भन्दाखेरि खरिदमा खर्च हुन्छ। त्यसकारणले खरिद सम्बन्धी कार्यलाई चाहिँ अझ बढी प्रभावकारी बनाउन, यसमा हुन सक्ने अनियमिततालाई चाहिँ रोक्नको निम्ति खरिद प्रणालीमा, खरिद गर्ने सिस्टममा जिम्मेवार रहेका, रेस्पोन्सिबल रहेका पदाधिकारीहरू जस्तो कार्यालय प्रमुख, लेखा प्रमुख, जिन्सी शाखाका कर्मचारीहरू, होइन, खरिद इकाइ, यी सम्बन्धित पदाधिकारीहरूलाई उत्तरदायी बनाउने प्रयासहरू गरिएको छ। त्यसै गरी हामीसँग ओएजी भनेको Office of the Auditor General भनेको महालेखा परीक्षक, नेसनल भिजिलेन्स सेन्टर भनेको राष्ट्रिय सतर्कता केन्द्र लगायतका ओभरसाइट एजेन्सीहरूको स्थापना गरेर प्रशासनिक उत्तरदायित्व निर्वाहका लागि व्यवस्था गरिएको छ। त्यसै गरी हाम्रो चाहिँ अब यो ओभरसाइट एजेन्सीको रूपमा अख्तियारहरू, होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि ओभरसाइट एजेन्सीको रूपमा काम गरिराखेको छ। कार्यालयहरूमा हामीले यो उत्तरदायित्व वहन गर्न, जवाफदेहिता वहन गर्नकै लागि हामीले चाहिँ स्पोक्स पर्सन भनेको चाहिँ प्रवक्ताको व्यवस्था, फोकल पर्सनको व्यवस्था गरेका छौँ। कुनै पनि कार्यक्रमहरू गर्ने सम्बन्धमा फोकल पर्सन, अर्को सूचना अधिकारी, इन्फर्मेसन अफिसर, अर्को नोडल अफिसर, होइन, गुनासो सुन्ने अधिकारी, यस्ता खालका चाहिँ पदहरूको चाहिँ हामीले चाहिँ के गरेका छौँ, व्यवस्था गरिएको छ। त्यसै गरी हाम्रो भ्रष्टाचार र अनुचित कार्य नियन्त्रणका लागि त्यो विषयमा अनुसन्धान गर्ने र कर्मचारीहरूलाई कारवाहीका लागि मुद्दा दायर गर्ने सम्मका अधिकार बोकेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान जस्तो शक्तिशाली संवैधानिक आयोग पनि सक्रिय रूपमा लागेको छ, जसले कर्मचारीमा चाहिँ जिम्मेवार, जवाफदेहिता, रेस्पोन्सिबिलिटी बढाउनको लागि भूमिका खेल्छ। मिडिया, नागरिक समाज, दातृ निकायहरूले पनि प्रशासन संयन्त्रलाई जवाफदेही बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवस्था हामीले देख्छौँ। अब अर्को चाहिँ सार्वजनिक उत्तरदायित्व अथवा उत्तरदायित्व अभिवृद्धि गर्नका लागि हामीले अब के गर्नुपर्छ त? हामीले नेपालमा गरेका प्रयासहरू त यी छन्, के के गर्न सकिन्छ त भन्दाखेरि पहिलो कुरा उत्तरदायित्व कायम गर्ने सम्बन्धमा हामीले एउटा सार्वजनिक उत्तरदायित्व सम्बन्धी छुट्टै नीति बनाउने, नीति कानुनहरू बनाउने, त्यो अनिवार्य रूपमा सबै तहका कर्मचारी संयन्त्रमा, प्रशासन संयन्त्रमा लागू गर्ने। अर्को विद्यमान नीतिमा भएका व्यवस्थाहरू, जस्तो हामीले अहिले सुशासन ऐन, निजामती सेवा ऐन, होइन, यी ऐनहरूमा भएका कतिपय व्यवस्थाहरूलाई पनि हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै लान सक्नुपर्छ। त्यो भयो भने सार्वजनिक प्रशासन अझ बढी रेस्पोन्सिबल, अझ बढी एकाउन्टेबल, अझ बढी जवाफदेही र उत्तरदायी हुन सक्छ। अर्को सार्वजनिक कार्यमा जनताको पहुँच बढाउनका लागि हामीले सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, किनभने हामी उत्तरदायी हुने भनेकै जनताका लागि हो, होइन। तर जनताले हामीले के सेवा दिँदैछौँ, कसरी सेवा दिँदैछौँ, कति बजेट आएको छ, पारदर्शी ढङ्गले बजेट खर्च भएको छ कि छैन भन्ने जस्ता आधारभूत विषयहरूको बारेमा जानकारी राखेनन् भने जनताहरूले चाहिँ हामीलाई खबरदारी गर्दैनन्। त्यो नभइसकेपछि हामी जनताप्रति उत्तरदायी हुन सक्दैनौँ। त्यसैले जनतालाई चेतना, सचेतना कार्यक्रमहरू जगाउने, होइन, नागरिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू हामीले गर्नुपर्छ। अर्को सङ्घीयताको मर्म अनुकूल हुने गरी तल्लो तहसम्म अधिकार र जिम्मेवारीको विकेन्द्रीकरण गर्ने। अब अहिले हाम्रो के छ त भन्दा संविधानले नै विभिन्न किसिमका अधिकारहरू संविधानको अनुसूची 5 देखि 6 मा हेर्ने हो भने संविधानको धारा 56 देखि तपाईँले हेर्दै जानु भने 56, 57, 58, 60 सम्म हेर्दा तपाईँको प्रशासनिक वित्तीय अधिकारहरू चाहिँ तल्लो तहलाई हस्तान्तरण गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहका आफ्ना अधिकारहरू अनुसूची चाहिँ 5 देखि 9 सम्म उल्लेख गरिएको छ। तर कतिपय सङ्घीयताको मर्म अनुकूल हुने गरी हामीले सङ्घीय सरकारले चाहिँ त्यो अधिकारलाई तलसम्म दिनलाई हिचकिचाहट गरिराखेको अवस्था छ, होइन। जस्तो अब मालपोत प्रशासन अहिले पनि सङ्घीय कार्यालयले हेरिराखेको अवस्था छ, जुन कि स्थानीय तहमा जानुपर्छ भन्ने संविधानले भनेको छ, होइन। कतिपय कार्यालयहरू जुन स्थानीय तहमा प्रदेशमा जानुपर्ने कार्यालयहरू चाहिँ हामीले चाहिँ अहिले पनि सङ्घबाटै कतिपय कामहरू गरिराखेको अवस्था छ। त्यस कारणले अधिकार र जिम्मेवारीको विकेन्द्रीकरण जुन सङ्घीयताको एउटा मूल मर्म पनि हो, यो कुरालाई आत्मसात गर्नुपर्छ। प्रशासनिक कार्यक्रम र योजनाको अनुगमन र मूल्याङ्कन प्रक्रियामा जनताको सहभागिता सुनिश्चित गर्ने भनेको जुन हामीले सार्वजनिक प्रशासनले राजनीतिक संयन्त्रले गरेका जुन काम कारबाही हुन्छन्, जस्तो योजना कार्यक्रमहरू, गाउँमा बाटो बनाउने, अस्पताल बनाउने, खानेपानीको आयोजना बनाउने, एयरपोर्ट बनाउने, यस्ता खालका योजनाहरू हुन सक्छन्, कार्यक्रमहरू हुन सक्छन्, ठुल्ठुला दीर्घकालीन महत्त्वका राष्ट्रिय गौरवका आयोजनाहरू हुन सक्छन्। त्यो कुरा त्यो कार्यक्रमहरूमा चाहिँ अनुगमन गर्ने कुरामा चाहिँ हामीले केवल चाहिँ सरकारी निकाय मात्रै होइन, जनता नागरिक समाजको तर्फबाट पनि त्यहाँ चाहिँ उनीहरूको तर्फबाट पनि सहभागिता जनाउन सकियो भने जब त्यो सरकारी कार्यालयहरूमा जनताको जवाफदेहिता, नागरिकप्रति उत्तरदायी हुने संस्कृति अझै बढेर जान्छ। अर्को संसदीय समिति र अन्य नियामक निकाय भनेको महालेखा परीक्षक, होइन, अब लोक सेवा आयोग, मानवाधिकार आयोग भन्नुहोस् न, होइन, यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यस्ता निकायहरूले त्यो उत्तरदायित्व खोज्नका लागि सक्रिय रहनु पर्यो, त्यो खालको कार्य संस्कृतिको अवलम्बन गर्नु पर्यो। प्रशासनिक कार्यक्रमहरू जनताबाट अनुमोदन हुने स्पष्ट संस्थागत र संरचनाको विकास गर्ने, होइन, जनताबाट पनि सरकारले गरेका कामहरू चाहिँ त्यो जनताबाट अनुमोदन नभएसम्म त्यस्ता कामहरू चाहिँ त्यसका कामहरूको भुक्तानी नदिने, होइन, ती कामहरूलाई चाहिँ जनताको पनि ओनरसिप बढाउने, होइन, पब्लिक अडिटको कुरा, तपाईँको सार्वजनिक अडिटका कुराहरू, सार्वजनिक लेखाका जुन लेखा परीक्षणका कुराहरू, अहिले हाम्रो जुन ऐन कानुनमा भएका व्यवस्थाहरू छन् ती कुरालाई पालना गर्नु पर्यो। अर्को स्थानीय आवश्यकता र समस्याका लागि समस्या र प्राथमिकतालाई हामीले योजना कार्यक्रममा समावेश गर्नु पर्यो र स्थानीय नागरिकहरूको स्वामित्व र सहयोगलाई अभिवृद्धि गर्नु पर्यो। जनताको आवश्यकता के छ त्यही खालका सेवा लानु पर्यो, जनताको समस्या के छ त्यसलाई सम्बोधन गर्ने किसिमका सेवाहरू हामीले दिनु पर्यो र जनताको प्राथमिकताको विषय के हो त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। त्यस्ता खालका कार्यक्रमहरूमा हामीले लगानी गर्नु पर्यो। त्यो भयो भने हाम्रो सार्वजनिक उत्तरदायित्व अझै बढ्दै जान्छ। अब सरकारी काम, निर्णय प्रक्रिया र सेवा प्रवाहमा खुला शासनको अवधारणा, ओपन गभर्मेन्टको कन्सेप्ट आइसकेको छ अहिले संसारमा, भनेको सबै कुरा छर्लङ्ग बाहिर पब्लिकले थाहा पाउने गरी नोटिस गरिदिने, होइन, त्यो कुराहरू चाहिँ वेबसाइटमा राखिदिने, त्यो खालको कामहरू गर्नुपर्छ। र अर्को राजनीतिक इच्छा शक्ति, प्रशासनिक प्रतिबद्धता। जब राजनीति र प्रशासन दुईटै कुराले चाहिँ सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्ने कुरामा, सार्वजनिक तपाईँको जवाबदेहिता अभिवृद्धि गर्ने कुरामा उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ उनीहरूले आत्मसात गर्दैनन्, तबसम्म सार्वजनिक उत्तरदायित्व प्रभावकारी हुन सक्दैन। त्यसो भएको हुनाले हामीले यी कुराहरू हामीले गर्न सक्छौँ भनेर हामीले भन्न सक्नु पर्यो। र निष्कर्षमा प्रशासनिक उत्तरदायित्व सुदृढ गर्न सार्वजनिक कार्यमा पारदर्शिता, जवाफदेहिता र जनसहभागितालाई संस्थागत गर्नु अनिवार्य छ। त्यसैले राजनीतिक र प्रशासनिक प्रतिबद्धतालाई केन्द्र भागमा राखी राज्यका उपलब्ध स्रोत साधनको न्यायोचित एवं उपलब्धिमूलक वितरणको सुनिश्चितता गर्दै नेपालको सार्वजनिक प्रशासनलाई थप उत्तरदायी, पारदर्शी र जनमुखी बनाउँदै लैजानु आजको आवश्यकता हो भनेर हामीले छोटो मिठो भाषामा निष्कर्ष राख्न सक्छौँ। अब हामी जाउँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्नले भन्छ, सूचनाको हक र गोपनीयताको हक बीच कस्तो अन्तर सम्बन्ध रहेको पाउनुहुन्छ, चर्चा गर्दै सूचनाको हक र पारदर्शिताका सीमाहरू उल्लेख गर्नुहोस् भनिएको छ। अब यो धेरैचोटि र धेरैवटा निकायमा सोधिएको प्रश्न हो। जाँचमा, लोक सेवा आयोगमा, अफिसर, नासु अनि प्रदेशहरूमा पनि सोधिएको प्रश्न हो, सूचनाको हक र गोपनीयताको हक, होइन। अब सूचनाको हक र तपाईँको पारदर्शिताको अन्तर सम्बन्ध धेरैपल्ट सोधिएको पनि छ, धेरै साथीहरूले त्यसको उत्तर पनि लेख्न सफल हुनुभयो होला। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि एउटा सूचनाको हक भनेको छ, भनेको सबैलाई सूचनाहरू देऊ, आफूले गरेको कामको जिम्मेवारी चाहिँ सबै मान्छेले चाहिँ आफूले गरेको कामको बारेमा सबै नागरिकले, आम नागरिकले थाहा पाउने कुराको सुनिश्चितता गर, ग्यारेन्टी गर भन्ने कुरा गरेको छ एउटा। दोस्रो कुरा फेरि कतिपय कुरा चाहिँ गोपनीयताको हक भनेर लुकाएर राख, नदेखाउ पनि भनेको छ। अब हेर्नुहोस्, यस्तो प्याराडक्सिकल कुरा, एउटा के भन्छ, तिमी फेल हुन पनि पाउँदैनौ भनेको छ, तिमी पास हुन पनि पाउँदैनौ भन्यो भने के हुने त? अब यस्तै कुरा आयो, होइन। सूचनाको हकले के भन्छ भन्दाखेरि तपाईँहरूसँग भएका, सार्वजनिक निकायसँग भएका सबै सूचनाहरू आम नागरिक समक्ष, जनतासँग थाहा देऊ। कति बजेट आयो, होइन, बजेट कहाँ जाँदैछ, कहाँ खर्च भयो, त्यो कुनै पनि बाटो निर्माण गर्ने कुरामा उपभोक्ता समितिका पदाधिकारीहरू को को हुन्, को छन्, होइन, सरकारले कस्ता नियमहरू ल्यायो, कस्ता ऐन कानुन ल्यायो, सबै कुरा जनतालाई देऊ भन्छ यसले। अब फेरि अर्को के भन्छ भन्दाखेरि गोपनीयताको हकको पनि कुरा गर्छ संविधानले। गोपनीयताको हकले के भन्छ त भन्दाखेरि व्यक्तिका निजी जीवनका कुराहरू, होइन, निजी आधार सम्पत्तिका कुराहरू, व्यक्तिका गोपनीयताका विषयहरू, निजी कुराहरू चाहिँ बाहिर नदिन मिल्दैन, नदेऊ पनि भन्छ। तर यो दुईटा बिचमा अन्तर सम्बन्ध कस्तो छ त त्यसो भए भन्ने प्रश्न छ। र अर्को चाहिँ सूचनाको हक र पारदर्शिताका सीमा भनेर सोधिएको छ। अब पहिलो प्रश्नमै जाउँ हामीले प्रश्नको उत्तर लेख्दा पहिलोमा नेपालको सन्दर्भमा सूचनाको हक र गोपनीयताको हक बिचको अन्तर सम्बन्ध भनेर हामीले नेपालको सन्दर्भलाई जोड्नु पर्यो। प्रश्नले नेपालकै सन्दर्भलाई भनेको छ। अब नेपालमा सूचनाको हक र गोपनीयताको हक संविधानमा नै उल्लेख गरेको हक हो। संविधानले आम नागरिकलाई आफ्नो र सार्वजनिक सरोकारको विषयमा त्यसको जानकारी पाउने हक हुनेछ भनेर संविधानमा उल्लेख गरिएको छ। फेरि संविधानमा पनि कतिपय व्यक्तिका जीव धन सुरक्षासँग सम्बन्धित सूचनाहरू हैन, व्यक्तिका पर्सनल विषयहरूलाई चाहिँ संविधानले चाहिँ के गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ, बाहिर भन्नु हुँदैन, जानकारी गराउनु हुँदैन अरूलाई, त्यो अधिकार सुरक्षित राखिदिनुपर्छ भन्ने कुरा संविधानले नै सुरक्षित गरिराखेको अवस्था छ। त्यसकारणले नेपालमा सूचनाको हक र गोपनीयताको हक एक अर्कासँग परिपूरक तर सन्तुलनमा रहनुपर्ने संवैधानिक अधिकारहरू हुन् भनेर हामीले भन्नु पर्यो। यो परिपूरक छ भनेको एउटा हकले अर्को हकलाई के गरिरहेको हुन्छ भन्दाखेरि सहयोग गरिरहेको हुन्छ, तर के हुन्छ भन्दाखेरि सन्तुलनमा भनेको यिनीहरूले ब्यालेन्समा राख्नु पर्यो भनेको चाहिँ एउटा हक प्रयोग गर्दै गर्दाखेरि अर्को हक चाहिँ हनन हुनु भएन। सूचनाको हकको प्रयोग गर्दै गर्दाखेरि गोपनीयताको हक हनन हुनु हुँदैन। गोपनीयताको हक हामीले कार्यान्वयन गर्दै गर्दाखेरि फेरि सूचनाको हक कार्यान्वयन हुने अधिकारलाई हामीले रोक्न भएन। त्यसो भएको हुनाले त्यो कुरालाई हामीले के गर्नुपर्छ त भन्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। र नेपालमा सूचनाको हक र गोपनीयताको हक एक अर्कासँग पूरक तर सन्तुलनमा रहनुपर्ने संवैधानिक अधिकार हुन्। यी दुई अधिकार बीचको अन्तर सम्बन्धलाई निम्न अनुसार स्पष्ट गर्न सकिन्छ भनेर हामीले प्रश्नको उत्तर राख्न सक्छौँ। अब नेपालको संविधानले सूचनाको हकलाई सार्वजनिक निकायका गतिविधिबारे भनेको सरकारी कार्यालयले गरेका सम्पूर्ण काम कारबाहीहरूबारे, गतिविधि भनेको अब बजेट कति आयो हैन, अब सेवा के के दिन्छ सार्वजनिक निकायले, सेवा लिनको लागि हामीले के के कार्य प्रक्रियाहरू पुर्याउनुपर्छ, कुनै पनि ठाउँमा बाटो निर्माण हुँदैछ, अस्पताल भवनहरू निर्माण हुँदैछ भने त्यहाँ कति बजेट आयो, कसरी काम भइरहेछ भन्ने विषयमा जनताले थाहा पाउनुपर्छ। त्यसो थाहा पाउने अधिकार हो यो, right to know, right to be inform भन्ने अधिकार हो। त्यसैले नेपालको संविधानले सूचनाको हकलाई सार्वजनिक निकायका गतिविधिबारे नागरिकलाई जान्न पाउने अथवा थाहा पाउने अधिकारको रूपमा र गोपनीयताको हकलाई चाहिँ व्यक्तिको निजी जीवन, व्यक्तिका निजी जीवनसँग सम्बन्धित सूचना र व्यक्तिको चाहिँ व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्ने, संरक्षण गर्ने हकको रूपमा प्रत्याभूत गरेको अवस्था छ। र सूचनाको हकले शासन प्रणालीलाई पारदर्शी र उत्तरदायी बनाउँछु भन्छ। हेर्नुहोस् है, सूचनाको हकले के गर्छ त भन्दा शासन प्रणालीलाई पारदर्शी र उत्तरदायी बनाउँछ। पारदर्शी भनेको सबैले थाहा पाउने गरी सबै कुराहरू राख्ने, सरकारले गरेका कामहरूको विषयमा वेबसाइटमा राख्ने, कार्यालयले गरेका कार्य सम्पादनको बारेमा वेबसाइटमा राख्ने, सेवा कसरी प्राप्त हुन्छ, के कोद्वारा प्राप्त हुन्छ, सेवा प्राप्त गर्न कति समय लाग्छ भन्ने कुराहरू जनताले थाहा पाउने गरी राख्ने हैन। अब विशेष गरी हाम्रो चाहिँ वित्तीय व्यवस्थापन सम्बन्धी विषयहरू भनेको खर्चको प्रयोग, सार्वजनिक कोषको उपयोग गर्ने विषयहरू हैन, बजेटको खर्च गर्ने विषयहरूलाई अझ बढी पारदर्शी बनाउने त्यो कुरा गर्छ यसले। त्यस कारणले सूचनाको हकले शासन प्रणालीलाई पारदर्शी बनाउने, यसलाई अझ बढी उत्तरदायी बनाउँछ भनेदेखि गोपनीयताको हकले व्यक्तिका निजी हित र गरिमाको संरक्षण गर्छ। भनेको यसले के गर्छ, व्यक्तिको व्यक्तिगत हित भनेको चाहिँ व्यक्तिका जीवधन हानि हुने, व्यक्तिगत चाहिँ तपाईँको चाहिँ पर्सनल इन्फर्मेसनहरू, सम्पत्तिको जुन व्यक्तिको कति सम्पत्ति छ, व्यक्तिका चाहिँ के कति चाहिँ कहाँ कहाँ छन्, घर जग्गाहरू के के छन् भन्ने कुराहरू भनेका व्यक्तिका निजी विषयहरू हैन। त्यसले गर्दाखेरि व्यक्तिका निजी हित र निजी गरिमाको विषयहरू चाहिँ गोपनीयताको हकको विषय हो। त्यसैले सूचनाको हकले शासन प्रणालीलाई खुला बनाउँछ, यसलाई पारदर्शी बनाउँछ, यसलाई उत्तरदायी बनाउँछ भने गोपनीयताको हकले चाहिँ व्यक्तिको निजी हित र गरिमाको संरक्षण गर्छ। र ओभरअल यी दुइटै मिलेर के गर्छन् त भन्दा लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउँछन्। किनभने यी दुइटैले अन्तिममा त के गर्ने रहेछन् त भन्दा जनताकै हित र भलाइ गर्ने रहेछन्। सूचनाको हकले पनि पारदर्शी शासन प्रणालीको अवलम्बन गर्दो रहेछ, त्यसले अन्तिममा लाभान्वित हुने भनेको नागरिक नै हो। गोपनीयताको हकले पनि त्यस्तो नागरिक र त्यस्तो व्यक्तिको निजी हित र सुरक्षाको विषय कुरा गर्दो रहेछ। त्यसकारणले यी दुइटै मिलेर लोकतान्त्रिक शासन प्रणालीलाई थप सुदृढ गर्नको लागि भूमिका खेल्ने रहेछन्। त्यसैले यी दुईटा हकको बीचमा चाहिँ वास्तवमा पूरक सम्बन्ध अथवा परिपूरक सम्बन्ध हुँदो रहेछ भनेर हामीले भन्न सक्छौँ। अब सार्वजनिक हितसँग सम्बन्धित सूचना के हुनुपर्छ? गोप्य हुनुपर्छ, खुला हुनुपर्छ हैन। सार्वजनिक हितसँग भनेको सबै व्यक्तिको सरोकारसँग जोडिएको, जनता नागरिकको सरोकारसँग जोडिएको विषयहरू चाहिँ सबैले थाहा पाउने गरी ओपन हुनुपर्छ। तर व्यक्तिगत विषयहरू, व्यक्तिगत गोपनीयताका कुराहरू, राष्ट्रिय सुरक्षालाई खलल पार्ने विषयहरू, कुनै पनि दुईवटा देशहरूको बीचमा कूटनीतिक सम्बन्धमा आँच आउने खालका विषयहरू र अन्य संवेदनशील जस्तो अपराध अनुसन्धानको विषय, परीक्षाका प्रश्नपत्रका विषयहरू संवेदनशील विषयहरू हुन्। यस्ता विषयहरूमा सूचनाको हक छ भन्दैमा हामीले सूचनाको हक माग्ने र हामीले चाहिँ त्यो गोपनीयताको विषयलाई चाहिँ खलल हुने गरी, गोपनीयताको हक खलल हुने गरी हामीले चाहिँ यी सबै कुराहरू बाहिर ल्याउनुपर्छ भन्ने कुरा हुँदैन। त्यसकारणले यी विषयहरूमा सूचना खुला हुनुपर्छ, सार्वजनिक हितसँग सम्बन्धित विषय। तर जब व्यक्तिगत विषयका कुरा आउँछन्, जब राष्ट्रिय सुरक्षाको विषय आउँछ र अन्य यी कूटनीतिक सम्बन्धका विषय, अपराध अनुसन्धान जस्ता संवेदनशील विषयमा चाहिँ गोपनीयताको हक लागू हुन्छ। त्यसैले यी दुईटा हकहरूको बिचमा सीमिततापूर्ण र सन्तुलनपूर्ण सम्बन्ध हुन्छ भनेर हामीले भन्नु पर्यो। यसले एकअर्कामा सीमित पनि गरिराखेको हुन्छ, भनेको कतिपय कुराहरू दिनु पनि पर्छ, कतिपय कुराहरू दिन मिल्दैन पनि। तर यी दुईटा हकले चाहिँ एक किसिममा एक आपसमा चाहिँ जनताको हकलाई ब्यालेन्स गरिराखेको हुन्छ। दिनुपर्ने कुराहरू दिने, सूचनाको हक अन्तर्गत खुला राख्नुपर्ने कुराहरू खुला राख्ने, गोपनीयताको हक अन्तर्गत लुकाउनु पर्ने कुराहरू खुला, सबैलाई जानकारी गराउन नहुने कुराहरू गोप्य राख्नुपर्ने कुराहरूलाई सन्तुलन गर्ने काम पनि गर्छ। सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक गर्न नहुने सूचनाका क्षेत्रहरू जस्तै व्यक्तिगत विवरण, गोप्य अभिलेख आदि कुराहरू स्पष्ट गरी गोपनीयताको हकलाई सम्मान गरेको छ। सूचनाको हकमा के लेखेको छ भन्दाखेरि सूचनाको हकका सीमाहरू भनेको छ र के के कुराहरू चाहिँ सूचनाको हक भए तापनि यो कुरा चाहिँ बाहिर हामीले भन्नु हुँदैन है, सूचना दिनु हुँदैन भनेर भनेको छ। त्यसो भएको त्यो किन भनेको त? सूचनाको हकमा पारदर्शिताका सीमाहरू भनेर यी यी सूचनाहरू चाहिँ बाहिर हामीले दिनु हुँदैन भनेर किन भनेको हो भन्दा त्यो भनेको चाहिँ गोपनीयताको हकलाई सम्मान गरेको। त्यसैले यी दुईटा हकहरूको बिचमा कानुनी सन्तुलन समेत छ र यी दुईटा हकले एक अर्कालाई चाहिँ तपाईँको चाहिँ सम्मान पनि गरेको अवस्था छ। सूचनाको हकको नाममा व्यक्तिका व्यक्तिगत गोपनीयताहरू हनन नहोस् र गोपनीयताको नाममा सार्वजनिक सरोकारका सूचनाहरू लुकाइन्न भन्ने सुनिश्चितता हुन आवश्यक छ। अब सूचनाको हकको छ भनेर चाहिँ हामीले जसलाई जे पनि सूचनाहरू दिन पनि मिल्दैन र अर्को गोपनीयताको हक छ भनेर चाहिँ हामीले गोपनीयताको हक छ भनेर हामीले चाहिँ गोप्य नराख्नुपर्ने कुराहरू पनि गोप्य राख्न मिल्दैन। त्यसैले यी दुईटाको सन्तुलित प्रयोग भयो भने सूचनाको हकले के हुन्छ? भ्रष्टाचार नियन्त्रणका लागि सहयोग गर्छ, होइन, सार्वजनिक प्रशासनलाई जवाफदेही बनाउने, पारदर्शी बनाउने कुरामा सूचनाको हकले सहयोग गर्छ भने गोपनीयताको हकले नागरिकहरूको अधिकारलाई संरक्षण गर्ने, नागरिकहरूको सरकारप्रतिको विश्वासको अभिवृद्धि गर्ने र व्यक्तिका हक अधिकारको सुरक्षा गर्ने कुराहरू चाहिँ यसले गर्छ। त्यसो भएको हुनाले यी दुईटा हकहरूको बिचमा परिपूरक अन्तर सम्बन्ध रहेको छ भनेर हामीले भन्न सक्छौँ। अब तपाईँले सूचनाको हक सम्बन्धी ऐन 2064 सालमा जारी भएको हो र सूचनाको हक सम्बन्धी ऐनले केही कुराहरूलाई चाहिँ सूचनाको हक छ भने तापनि हामीले दिन मिल्दैन बाहिर, त्यसलाई खुल्ला रूपमा दिन मिल्दैन भनिएको छ। सूचनाको हक भनेको सार्वजनिक सरोकारका विषयहरू हामीले ओपनली जसलाई पनि दिनुपर्छ। सार्वजनिक सरोकारका विषयहरू, सार्वजनिक बहसका मुद्दाका विषयहरू त्यो सरकारवालालाई थाहा पाउने गरी हामीले इन्फर्मेसन दिनुपर्छ भन्ने कुरा गर्छ। तर अधिकतम खुला हुनुपर्छ भन्छ, तर पारदर्शिताको कुराले चाहिँ के भन्छ त? पारदर्शिताको सीमाले भन्दा खुला त हुने तर पुरै खुला हुनु चाहिँ हुँदैन, केही केही कुराहरू लुकाएर पनि राख्नुपर्छ भन्छ। त्यस कारणले सूचनाको हक भनेको चाहिँ के भन्छ त भन्दाखेरि छ्याङ्ग हुने तर ह्वाङ्ग नहुने भन्छ कि। छ्याङ्ग हुने भनेको क्लियरली देखिने गरी हुनुपर्छ, पारदर्शी हुनुपर्छ, तर ह्वाङ्ग भनेको पुरै नाङ्गो हुनु, सबै कुरा देखिने गरी हुनु हुँदैन भन्छ। त्यसैले सूचनाको हक भनेको अधिकतम खुलापन हो। सकेसम्म हामीले सरकारी निकायले गर्ने काम कारबाही खुल्ला हुनुपर्छ, ओपन हुनुपर्छ र सार्वजनिक निकायहरूले आफूसँग रहेका कतिपय संवेदनशील सूचना तर के गर्नुपर्छ भन्दा सार्वजनिक निकायहरूले आफूसँग रहेका कतिपय संवेदनशील विषयहरू, ती सूचनाहरू चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्छ। जस्तै कुनै इन्फर्मेसन, कुनै व्यक्ति चाहिँ आज कहाँ हिँड्दैछ, कहाँ बसेको छ भन्ने कुरा सरकारी निकायले चाहिँ जस्तो प्रहरी प्रशासनसँग त्यो विषय उसले ट्र्याकिङ गरेर थाहा पाउन सक्छ। त्यो कुरा उसले स्पष्ट रूपमा भनिदियो भने त्यो व्यक्तिलाई अर्को कुनै व्यक्तिले गएर चाहिँ कुनै हानि नोक्सानी गर्यो, आक्रमण गर्यो भने के भयो त भन्दा उसको गोपनीयताको हक हनन हुन्छ। त्यस कारणले गर्दाखेरि कतिपय सूचनाहरू संवेदनशील हुन्छन्, एउटा व्यक्तिको जीवज्यानसँग जोडिन सक्छ, अपराध अनुसन्धानको विषयसँग जोडिन सक्छ, तेरो विरुद्धमा चाहिँ पुलिस पछि लाग्दै आइरहेछ है, त्यो तँलाई खोज्दै भनेर कसैले पहिले नै इन्फर्म गरिदियो भने के हुन्छ? अपराधी भाग्छ। त्यस कारणले यस्ता सूचनाहरू लिक गर्नु हुँदैन। त्यसैले सरकारी निकायहरूले आफूसँग रहेका कतिपय संवेदनशील सूचनाहरू भने संरक्षण गरेर के गर्नुपर्छ भन्दाखेरि गोप्य ढङ्गले राख्नुपर्छ, यसलाई बाहिर पोल्न मिल्दैन। जसलाई सूचनाको हकको अपवाद अथवा पारदर्शिताका सीमा भनेर भनिन्छ। पारदर्शिताका सीमा भनिन्छ। भनेको सूचनाको हकको अपवाद के हो भनौँ भने पनि यही कुरा हो र पारदर्शिताका सीमा भनौँ भने पनि यिनै कुराहरू हुन्।
ती विषयका सूचना भने स्वतः खुलासा गर्नु हुँदैन। यी इन्फर्मेसनहरू भने हामीले वेबसाइटमा राख्ने, कसैलाई भनिदिने, कसैले सोध्यो भने भन्ने, त्यो कुरा गर्नु हुँदैन। र सूचनाको हक सम्बन्धी ऐनले 5 प्रकारका सूचनाहरू सार्वजनिक निकायले संरक्षण गरेर राख्नुपर्ने र तत्काल सार्वजनिक नगर्ने सूचीमा राखेको छ, जसलाई सूचनाको हक र पारदर्शिताका सीमाको रूपमा लिने गरिन्छ। अब यो ऐनले 5वटा कुरा चाहिँ हामीले बाहिर पब्लिस गर्नु हुँदैन भनेको रहेछ। त्यो के के हो त भन्दाखेरि सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने विषय। यदि कुनै पनि सूचना, कुनै पनि इन्फर्मेसन बाहिर गयो भने दुईटा देशको सम्बन्ध बिग्रिने रहेछ, दुईटा समुदायको बिचमा लडाइँ हुने रहेछ। जस्तै अब सरकारले त मुस्लिमहरू अथवा हिन्दू र मुस्लिमको गाउँ रहेछ, मुस्लिमहरूको लागि बजेट चाहिँ नदिने भएछ, बजेट आउँदैन अरे भनौँ भने अब के हुन्छ, हिन्दू र मुस्लिमको दङ्गा हुन सक्छ, शान्ति सुव्यवस्थामा खलल पर्न सक्छ, राष्ट्रिय सुरक्षाका विषयहरू होइन, बोर्डर सेक्युरिटीका कुराहरू, सार्वभौम सत्ता, देशको अखण्डतालाई असर गर्ने कुराहरू, यी सूचनाहरू हामीले बाहिर लान मिल्दैन। त्यो सूचनाको हकको प्रयोग गरेर तपाईँले चाहिँ हाम्रो देशको चाहिँ अब राष्ट्रिय सुरक्षामा खलल पर्ने विषयहरू, शान्ति सुव्यवस्थामा असर गर्ने कुराहरूको बारेमा सूचना माग्न पनि पाइँदैन, त्यो कुरा दिन पनि पाइँदैन। अर्को, अपराध अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचनाहरू। यदि काहीँ चाहिँ अपराधको अनुसन्धान भइरहेको छ, अपराध अनुसन्धान गर्ने विषयमा कतिपय कुराहरू बाहिर सूचना हामीले दियौँ भनेदेखि अपराधी भाग्न सक्छ, अनुसन्धान प्रभावित हुन सक्छ। त्यसो भएको हुनाले अपराध अनुसन्धानसँग सम्बन्धित विषयहरू अथवा अभियोजन भनेको मुद्दा दर्ता गर्ने त्योसँग सम्बन्धित कतिपय सूचनाहरू हामीले बाहिर दिन मिल्दैन। अर्को, व्यक्तिको अथवा तपाईँको चाहिँ व्यापारीको आर्थिक, व्यापारिक, मौद्रिक हित, बौद्धिक सम्पत्तिको संरक्षण, बौद्धिक सम्पत्ति अधिकार होइन, यो कपिराइटका कुराहरू, व्यक्तिगत र व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने खालका सूचनाहरू भन्नु भएन। जस्तो कसको चाहिँ कोका कोला बनाउने फर्मुला के हो त होइन, कुन केमिकल कति हाल्नुपर्छ, कुन कुरा कति हाल्नुपर्छ भन्ने कुरा त्यो व्यापारिक गोपनीयताको विषय हो। त्यो बाहिर अरू कसैले मागेर फलानु कोका कोला कम्पनीले कोका कोला बनाउँदाखेरि त्यहाँ के के कुराहरू हाल्छ, कस्तो कस्तो मसला हाल्छ, कस्तो कस्तो लिक्विड हाल्छ, के के वस्तु हाल्छ भन्ने कुरा कसैले माग्न पाउँदैन होइन। बाजेको सेकुवाले सेकुवा बनाउँछ, त्यो फेमस सेकुवा हो होइन। त्यो बाजेको सेकुवाले सेकुवा बनाउँदाखेरि त्यो भेटघाटको तपाईँको चाहिँ अरू यो खानेकुरा कुनै बनायो भनेदेखि त्यो खानेकुराको आइटम बनाउँदा उसले कस्ता कस्ता मसलाहरू प्रयोग गर्छ भन्ने कुराहरू, त्यो कुरा चाहिँ हाम्रो कुनै सरकारी निकाय, सार्वजनिक निकायलाई थाहा छ भने पनि हामीले त्यो कुराहरू भन्नु हुँदैन। त्यो उसको व्यापारिक बौद्धिक सम्पत्ति, उसको व्यापारिक गोपनीयतासँग सम्बन्धित विषयहरू हुन्। र अर्को, विभिन्न जाति सम्प्रदायमा को सम्बन्धमा खलल पार्ने, एउटा जाति र अर्को जातिको बिचमा त्यो सूचना पाउने बित्तिकै लडाइँ हुने अवस्था रहेछ, झैझगडा हुने अवस्था रहेछ भने, सम्बन्ध बिग्रिने अवस्था रहेछ भने त्यो सूचनाहरू दिनु हुँदैन। अर्को, व्यक्तिको गोपनीयता, जीवधन, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा असर पुर्याउने खालका सूचनाहरू होइन, तिमीसँग कति सम्पत्ति छ, तिमीसँग तिम्रो घर कहाँनिर छ होइन, तिम्रो परिवारमा को को बस्छन् होइन, तिमीसँग कति परिवारको नाममा कोसँग कति सम्पत्ति छ, यस्ता कुराहरू, यी सूचनाहरू हामीले चाहिँ दिन मिल्दैन। र अरू अन्य गोप्य रहने सूचना भनेको जस्तो बजेट घोषणा हुनुभन्दा अगाडि बजेटसँग सम्बन्धित कतिपय विषयहरू, जस्तो अहिले नेपालमा विवाद आइरहेछ, करका दरहरू बजेट आउनुभन्दा अगाडि नै बाहिर सूचना चुइयो भन्ने आइरहेछ। हो, यो गोप्य राख्नुपर्ने विषय हो, तर अहिले गोप्य रहेन। त्यसो भएको हुनाले यी विषयहरू पनि गोप्य राख्नुपर्छ। अनि परीक्षासँग सम्बन्धित विषयहरू जस्तो क्वेसन पेपर, परीक्षाको रिजल्ट, कपी कसले चेक गर्दैछ होइन, परीक्षाको कपी कसले चेक गर्दैछ भन्ने कुराहरू, किन कपी कसले चेक गर्दैछ भन्ने थाहा पाइयो भने त त्यो जो जाँच दिने मान्छे ऊ जान सक्छ घरमा, सर मलाई चाहिँ अलि बढी नम्बर दिनुहोस् है भनेर जान सक्छ। यी कुराहरू हामीले थाहा पाउनुपर्छ। अर्को, कानुनले नै गोप्य राख्नुपर्ने भनेर किटानी गरिएका कतिपय सूचनाहरू, जस्तो कुनै कानुनले यी सूचनाहरू चाहिँ हामीले बाहिर दिन मिल्दैन, गोप्य राख्नुपर्छ भनेका सूचनाहरू हामीले बाहिर राख्न मिल्दैन, गोप्य राख्नुपर्ने हुन्छ। अब नेपालको सन्दर्भमा गोपनीयताको हक र सूचनाको हक परस्पर विरोधी होइनन्, बरु उचित सन्तुलन र कानुनी सीमाभित्र प्रयोग गरिएमा यिनीहरू लोकतान्त्रिक, पारदर्शी र नागरिक अधिकार मैत्री शासन निर्माणका आधार स्तम्भ हुन् भनेर तपाईँले छोटो निष्कर्षलाई लामो नलेख्ने, छोटो मिठो निष्कर्ष लेखेर उत्तरलाई टुङ्ग्याउन सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ साथीहरू। अर्को प्रश्नमा के राष्ट्र निर्माण र राज्य निर्माण एउटै अवधारणा हुन् भन्ने प्रश्न छ हैन। कहिलेकाहीँ तपाईँलाई फरक लेख्नुहोस् न भनेर यसरी प्रश्न सोधिन सक्छ। मैले प्रश्नको डाइमेन्सन देखाउन खोजेको, के राष्ट्र निर्माण र राज्य निर्माण एउटै अवधारणा हुन्?
उदाहरणसहित स्पष्ट पार्नुहोस्। साथै राष्ट्र निर्माणका आधारभूत पक्षहरू संक्षेपमा उल्लेख गर्नुहोस् भनेर भनिएको छ। अब राष्ट्र निर्माण भन्ने कुरा के हो र राज्य निर्माण भन्ने कुरा के हो भन्ने कुरा हामीले हेरौँ। सामान्यतया हामीले राष्ट्र र राज्यलाई एउटै अर्थमा प्रयोग गर्ने गरेको पाइन्छ। कहीँ राष्ट्र लेख्छौँ, कहीँ हाम्रो राष्ट्रमा यस्तो समस्या भयो भन्छौँ, कहीँ राज्यमा यस्तो समस्या भयो भन्छौँ। तर यो राष्ट्र र राज्य भनेको कन्सेप्ट चाहिँ फरक कुरा हो र राज्य निर्माण र राष्ट्र निर्माण भनेको पनि एउटै अवधारणा होइनन्। अब तपाईँले उत्तर लेख्दा के गर्नु पर्यो त भन्दाखेरि राष्ट्र निर्माण र राज्य निर्माणको अवधारणा भनेर तपाईँले हेडिङ लेख्ने, अब त्यस पछाडि उत्तरमा जाने। राष्ट्र निर्माण र राज्य निर्माण भनेको एउटै अवधारणा होइनन्, यद्यपि यी दुई एकअर्कासँग घनिष्ठ सम्बन्ध भएका अवधारणा हुन्। अब के हो त राष्ट्र निर्माण भन्दा, राष्ट्र निर्माण भन्नाले देशभित्रका विविध जाति, भाषा, धर्म, संस्कृतिका समूहका मानिसहरूको बीचमा हैन एकता, साझा पहिचान, राष्ट्रिय भावना र देशप्रतिको समर्पण भाव विकास गर्ने प्रक्रिया हो। देशप्रतिको समर्पण भाव, देशप्रतिको माया, देशलाई भावनात्मक रूपमा के गर्ने, बलियो बनाउने, सबैलाई देशको माया लाग्ने, देशका राष्ट्रिय चिन्हहरू, देशका राष्ट्रिय सम्प्रदायहरूको माया लाग्ने, देशका शहीदहरूप्रतिको सम्मान गर्ने, देशका सबै भाषा, संस्कृति, धर्म, सम्प्रदायका मान्छेहरूले एकले अर्कोलाई चाहिँ सम्मान गर्ने र समग्र रूपमा चाहिँ सबै जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरूको बिचमा भावनात्मक एकतालाई बलियो बनाउने कुरालाई हामी राष्ट्र निर्माण भनेर भन्छौँ। त्यसकारणले यो भनेको के हो त भन्दाखेरि वास्तवमा भावनासँग जोडिएको धेरै पहिचान भएका मानिसहरू, धेरै धर्म, भाषा, धर्म, वर्ण, लिङ्गका मानिसहरूको बिचमा एकदम सुदृढ सम्बन्ध कायम गर्ने, सहिष्णुतापूर्ण सम्बन्ध कायम गर्ने, हार्दिकतापूर्ण सम्बन्ध कायम गर्ने, एकले अर्कोको भाषा संस्कृतिको सम्मान गर्ने, एकले अर्कोको चाहिँ तपाईँको चाहिँ धर्म संस्कृतिको सम्मान गर्ने र देशप्रति गौरवको महसुस गर्ने, हैन देशका झन्डा देख्यो भने त्यसलाई चाहिँ आफूले चाहिँ गौरवको महसुस गर्ने, देशका सगरमाथा जस्ता, नेपालको सन्दर्भमा हामीले भन्ने हो भने सगरमाथा जस्ता महत्त्वपूर्ण हिमालहरू, हैन देशका प्राकृतिक सांस्कृतिक सम्पदाहरू, हामीले लाउने लुगा, वेशभूषा, यी कुराहरू देख्दाखेरि हामीलाई चाहिँ गर्वको अनुभूति हुने, हाम्रा चाहिँ जुन राष्ट्रिय विभूतिहरू छन् यिनीहरूलाई सम्मान गर्ने, राष्ट्रिय झन्डाको सम्मान गर्ने, यो सबै कुराहरू के हो त भन्दाखेरि देश भनेपछि सबै जाति, भाषाका, धर्मका व्यक्तिहरू एकताबद्ध हुने, देशप्रतिको माया, देशप्रतिको प्रेम, देशप्रतिको भावना, समर्पण भाव, त्यसलाई विकास गर्ने कुरा भनेको के हो त राष्ट्र निर्माण हो। र कार्ल रोएज भन्ने व्यक्तिले के भनेका छन् भन्दाखेरि साझा पहिचानको स्थापना मार्फत राष्ट्रप्रति निष्ठावान नागरिक निर्माण गर्नुलाई राष्ट्र निर्माण भनिन्छ भनेको छ। साझा पहिचान भनेको सबै नागरिक, सबै भाषा, सबै धर्म, सबै संस्कृतिका मान्छेहरूको पहिचान, उनीहरूको एकले अर्कोलाई सम्मान गर्ने त्यो कल्चरको विकास गर्ने र देशप्रति सबै नागरिकलाई के गर्ने, निष्ठावान बनाउने, उनीहरूलाई निष्ठावान बनाउने कामलाई हामी के भन्छौँ भन्दा राष्ट्र निर्माण भन्छौँ भनेको छ। अब राष्ट्र निर्माण भने चाहिँ, राज्य निर्माण भने चाहिँ के हो त भन्दाखेरि शासन सञ्चालन गर्ने संस्थाहरूको निर्माण गर्ने, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, विभिन्न मन्त्रालय कार्यालयहरूको स्थापना गर्ने, कानुनी संरचनाको निर्माण गर्ने भनेको कानुन निर्माण गर्ने, हैन विभिन्न कानुनहरूको निर्माण गर्ने, सुरक्षा निकाय, प्रशासनिक संयन्त्रहरूको निर्माण गर्ने, सरकारको क्षमता विकास गर्ने र समग्रमा देशको विकास गर्ने र राज्यलाई सक्षम बनाउने प्रक्रिया हो। देशलाई विकास गर्ने, देशलाई अग्रगमनतर्फ लैजाने, देशलाई तपाईँको चाहिँ समृद्ध राष्ट्र निर्माण गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि राज्य निर्माणको विषय हो। त्यसको राज्यका संरचना बनाउने, राज्यका कानुनहरू बनाउने, राज्यका कानुनी संरचनाहरूको निर्माण गर्ने, हैन सुरक्षा निकाय, प्रशासनिक संयन्त्रहरू बनाउने, सरकारको क्षमता विकास गर्ने र देशलाई विकास गर्ने प्रक्रियालाई हामी के भन्छौँ भन्दाखेरि राज्य निर्माण भन्छौँ। त्यसकारणले राज्य निर्माण भनेको विकास निर्माणसँग सम्बन्धित हुन्छ। देशलाई विकास गर्ने, समृद्ध बनाउने, हिजोभन्दा आज शक्तिशाली बनाउने त्यो कुरा राज्य निर्माण हो भने राष्ट्र निर्माण भनेको देश टुक्रिन नदिने, देशमा मान्छेहरूको बिचमा फरक विचार, फरक भावना, फरक जात धर्मको कारणले देश कमजोर हुने, जातीय द्वन्द्व हुने, हिंसा हुने अवस्था नहुने, देशप्रति सबैको माया, सबैको सम्मान, हैन राज्यप्रति राष्ट्रप्रति सबैको सम्मान हुने अवस्थाको सिर्जना गर्ने कुरा चाहिँ राष्ट्र निर्माण हो भनेर भन्छौँ। र यसलाई फरक हामीले हेर्दाखेरि के फरक रहेछ त? यिनीहरू एउटै अवधारणा होइन भनेका छौँ भने हामीले यी दुई बिचको फरकलाई हामीले यो तालिकाबाट अझ बढी स्पष्ट गर्न सकिन्छ भनेर हामीले भन्न सक्छौँ। अब राज्य निर्माण भनेको के हो त भन्दाखेरि राज्य निर्माण भनेको राज्यलाई आर्थिक, सामाजिक, सांस्कृतिक, व्यवस्थापकीय लगायत मानव जीवनका सम्पूर्ण पक्षमा सुधार गरी देशलाई सक्षम र सुदृढ बनाउने। आर्थिक रूपमा सुदृढ भनेको धनी बनाउने, सामाजिक रूपमा सक्षम भनेको समाजमा जनचेतनाको विकास गर्ने, समाजमा सामाजिक न्याय कायम गर्ने, होइन, सांस्कृतिक रूपमा चाहिँ राज्य निर्माण गर्ने भन्ने कुरा, राष्ट्र निर्माण गर्ने, राज्य निर्माण गर्ने भन्ने कुरा के हो त भन्दा सबै धार्मिक सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने, शहीदहरूप्रति सम्मान गर्ने, राष्ट्रिय विभूतिको सम्मान गर्ने, होइन, यी समग्र कुरालाई चाहिँ हामीले बलियो बनाएर मानव जीवनका सम्पूर्ण पक्षमा सुधार गर्ने र देशलाई समृद्ध बनाउने, यसलाई विकासशील बनाउने, यसलाई हिजोभन्दा आज राम्रो बनाउने विषय राज्य निर्माणसँग जोडिएको हुन्छ भने राष्ट्र निर्माण भनेको धेरै पहिचान भएका, धेरै भाषा भएका, धेरै किसिमको विविधता भएका मान्छेहरूको बिचमा एकता कायम गर्ने, देशमा लडाइँ झगडा द्वन्द्व द्वेषको अवस्था सिर्जना हुने अवस्थाहरूलाई पर लैजाने र आत्मीयताको भावनाको विकास गर्ने र सबै नागरिकहरूलाई एकताको, राष्ट्रिय एकताको सूत्रमा बाँध्ने प्रक्रियालाई हामी राष्ट्र निर्माण भनेर भन्छौँ। र राज्य निर्माण राष्ट्रिय र भौगोलिक सीमाभित्र मात्रै सीमित हुन्छ। यो देशको सिमानाभित्र मात्रै हुन सक्छ, किनभने देश विकास गर्ने, नीति बनाउने, कानुन बनाउने, कर्मचारी तन्त्र व्यवस्था गर्ने भने आफ्नो देशको सिमानाभित्र मात्रै हुन्छ। त्यसैले राष्ट्र निर्माण भनेको कुनै पनि देशको भौगोलिक सिमानाभित्र मात्रै सीमित हुन्छ भने राज्य निर्माण भनेको, राष्ट्र निर्माण भनेको यसको क्षेत्र व्यापक हुन्छ। आफ्नो देशको सिमानाभन्दा बाहिर पनि कुनै नेपाली भाषी, नेपाली धर्म संस्कृति मान्ने मान्छे छ भने त्यसलाई पनि देशप्रति माया भाव जगाउने त्यो कुरा पनि जोडिन्छ। त्यसैले राष्ट्र निर्माणको क्षेत्र व्यापक हुन्छ। देशको भौगोलिक सिमानाभन्दा बाहिर रहेको सांस्कृतिक, भाषीय, जातीय पृष्ठभूमि समेत राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण हुन्छ। जस्तो दार्जिलिङमा बस्ने नेपाली भाषा बोल्ने मान्छे, अमेरिकामा बस्ने, इन्डियामा बस्ने एनआरएनहरू, नेपाली एनआरएनहरू होइन, इन्डियामा बस्ने नेपाली, कतार साउदी मुलुकमा गएको नेपालीहरूको बिचमा पनि के गर्ने त भन्दाखेरि हार्दिकतापूर्ण सम्बन्ध निर्माण गर्ने, त्यो विषयलाई हामीले के भन्छौँ भन्दाखेरि राज्य निर्माण, राष्ट्र निर्माण भनेर भन्ने गर्छौँ है। यो नोट हामीलाई पठाइदिनु होला सर भन्नुभएको रहेछ। नोट अब तपाईँहरू एडमिसन गर्ने साथीहरूलाई यो एप्समा आउँछ होला। अब अरू साथीहरूलाई चाहिँ के हुन्छ, एकचोटि तपाईँहरूले म्यानेजमेन्टमा सम्पर्क गर्नुहोला है। गुरुमन्त्र एकाडेमीको जुन पेज छ, फेसबुक पेजमा नम्बरहरू होला, सरहरूसँग कन्ट्याक्ट गर्नुहोला, उहाँहरूले तपाईँहरूलाई कसरी उपलब्ध गराउनुहुन्छ है त। मैले यहाँबाट राख्न मिल्दैन जस्तो लाग्छ है। अब राज्य निर्माणमा भौगोलिक सिमाना, जनसङ्ख्या, सरकार र सार्वभौम जस्ता तत्त्वहरू आवश्यक पर्छ। राज्य निर्माण हुनको लागि त्यहाँ देश हुनु पर्यो, भूगोल त्यसको सिमाना हुनु पर्यो, त्यहाँ जनसङ्ख्या हुनु पर्यो, जनता हुनु पर्यो, त्यहाँ सरकार हुनु पर्यो, त्यहाँ सार्वभौम सत्ता भन्ने जस्ता तत्त्वहरू हुनु पर्यो भने यो राष्ट्र निर्माणमा सिमानाको काम छैन हैन। भौगोलिक सिमानाभन्दा बाहिर गएर पनि राष्ट्र निर्माण हुन्छ। जस्तो अमेरिकामा बसेका, जापानमा बसेका, साउदी कतारमा बसेका नेपालीहरूको बिचमा पनि एक आपसमा मिलेर बस्ने, आफ्नो देशलाई माया गर्ने, नेपालका राष्ट्रिय विभूतिहरूको सम्मान गर्ने, नेपालको सगरमाथा, नेपालको राष्ट्रिय झन्डाप्रति माया गर्ने, गर्वबोध गर्ने र देशप्रतिको अगाध आस्था र प्रेम बढ्यो भने त्यो के हुन्छ, राष्ट्र निर्माण हुन्छ। त्यसैले भौगोलिक सिमाना, जनसङ्ख्या, सरकार, सार्वभौम जस्ता जस्ता यी विषयहरूले राष्ट्र निर्माणलाई नियन्त्रण गर्दैन। जुनसुकै ठाउँमा जहाँ बसे पनि त्यो नेपालीहरूको बिचमा, नेपाली भाषाहरू बोल्ने, नेपाली धर्म संस्कृति मान्ने मान्छेहरूको बिचमा चाहिँ देशप्रतिको माया, प्रेम र सद्भाव बढ्यो भने त्यो राष्ट्र निर्माण हो। र राज्य निर्माणमा अन्तर्राष्ट्रिय मान्यता आवश्यक हुन्छ। राज्य निर्माण गर्नु पर्यो भने त्यहाँ युएनले, यो संयुक्त राष्ट्र सङ्घले, अरू देशहरूले यो चाहिँ छुट्टै देश हो, छुट्टै राज्य हो भनेर मान्यता दिनुपर्ने हुन्छ भने राष्ट्र निर्माणमा अन्तर्राष्ट्रिय मान्यता आवश्यक पर्दैन। युएनले मान्यता दिनु पनि पर्दैन, कुनै अर्को देशले चाहिँ मान्यता दिनु पनि पर्दैन। यो भनेको भावनामा, मनमा, विचारमा हुने अटोमेटिकल्ली हुने विषय हो। अर्को, राज्य निर्माणमा बाह्य पात्रहरू समेत संलग्न हुन्छन् हैन। जस्तो बाह्य पात्रहरू भनेको राज्य निर्माणमा भनेको हाम्रा चाहिँ विकासका लागि सहयोग गर्ने डोनर एजेन्सीहरू हुन सक्छन्, निजी क्षेत्रहरू हुन सक्छन् हैन। अरू देशका मान्छेहरू पनि कुनै पनि देशको राज्य निर्माण गर्ने कुरामा त्यो पात्रहरू संलग्न हुन सक्छन्। तर राष्ट्र निर्माणमा अरू देशका मान्छे हुँदैनन्। यो विशुद्ध आन्तरिक काम हो। आफ्नै देशका नागरिक, आफ्नै देशको धर्म, आफ्नै देशको संस्कृति, त्यो धर्म संस्कृति मान्नेहरूको मान्छेहरूको बिचमा भावनात्मक एकता कायम गर्ने र देशप्रतिको माया मोह बढाउने विषय राष्ट्र निर्माणसँग जोडिन्छ। र राज्य निर्माणको व्यवस्थापन सरकारले गर्छ हैन। देशलाई कसरी विकास गर्ने, कस्ता कस्ता संस्था संरचना बनाउने हैन, कसरी विकास निर्माणको कामहरू गर्ने भन्ने कुरा सरकारले गर्छ भने राष्ट्र निर्माण भनेको केवल सरकारको मात्रै जिम्मा होइन। यो भनेको सामूहिक भावना र एकताको निर्माणबाट संस्थागत हुन्छ हैन। जनता, सबै धर्म सम्प्रदायका मान्छेहरू, उनीहरूको सामूहिक भावना, देशप्रतिको प्रेम, माया, सद्भाव त्यो जोडियो भने मात्रै राष्ट्र निर्माण हुन्छ। सरकारले राष्ट्र निर्माण गर्छु भनेर राष्ट्र निर्माण चाहिँ हुन सक्ने कुरा होइन। सरकारले विकास निर्माणको कामहरू गर्छु, म राज्य निर्माण गर्छु भन्यो भने त्यो कुरा ठिक छ, तर राष्ट्र निर्माण त्यसरी हुने विषय होइन। अर्को राज्य निर्माण संरचनात्मक हुन्छ, जहाँ राज्यको क्षमता, नीति र नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ। राज्य निर्माण गर्ने कुरामा राज्यको क्षमता भनेको सरकारसँग कति पैसा छ त, कि राज्य निर्माण भनेको विकाससँग पनि जोडिन्छ, पुल बनाउने, अस्पताल बनाउने, बाटोघाटो बनाउने कुरासँग पनि जोडिन्छ। त्यो गर्नको लागि राज्यसँग पैसा वा क्षमता छ कि छैन। अर्को नीति र नेतृत्वको भूमिका भनेको सरकारले कस्तो नीति बनाउँछ, कस्तो खालको मान्छे सरकारको नेतृत्वमा आउँछ भन्ने कुरासँग राज्य निर्माण वा विकास निर्माणको कुरा जोडिन्छ। तर राष्ट्र निर्माण भनेको भावनात्मक हुन्छ, जहाँ राष्ट्रिय बिम्ब, प्रतीक र मनोभावनाले समेत महत्त्वपूर्ण भूमिका खेल्छन्। यहाँ यो गर्नको लागि सरकारसँग नीति, नेतृत्व भन्ने भन्दा पनि त्यो देश राष्ट्रिय बिम्ब वा विभूति प्रतीक भनेको सगरमाथा देख्दा तपाईँलाई गर्वको अनुभूति हुने, नेपालको राष्ट्रिय झन्डा देख्दाखेरि तपाईँलाई चाहिँ गर्वको अनुभूति हुने, तपाईँ विदेशमा हुनुहुन्छ, कुनै एउटा मान्छे नेपाली बोल्यो भने आफ्नै घर गाउँमा आए जस्तो एकदम उसलाई अँगालो मारौँ जस्तो त्यो खालको अनुभूति हुने। त्यस कारण त्यो मन, विचार र भावना चाहिँ एकता हुने त्यो कुरा चाहिँ के हो त भन्दा राष्ट्र निर्माण हो भनेर भन्छौँ। र राज्य निर्माण भनेको चाहिँ राज्यका संस्था संरचनाको क्रियाशीलतामा देखिन्छ, होइन? राज्यका संस्था भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मन्त्रालय, विभाग, सरकारी कार्यालयले कसरी काम गरिरहेछन् कि छैनन् भन्ने विषयसँग जोडिन्छ भने राष्ट्र निर्माण भनेको चाहिँ यो भावनात्मक कुरा हो। यो भावना र अनुभूतिमा मात्रै देखिन्छ, तर बाहिर हामीले फिजिकल्ली देख्ने कुरा यसमा हुँदैन, होइन? जस्तो उदाहरणको लागि सङ्घ, प्रदेश र स्थानीय तहको संरचना बनाउनु, अधिकारहरूको, नागरिकहरूको अधिकारको व्यवस्था गर्नु राष्ट्र निर्माण हो। विकास निर्माणका कार्यहरू सम्पादन गर्नु, सम्पन्न गर्नु राज्य निर्माण हो भने राष्ट्र निर्माण भनेको नेपाली भाषा, राष्ट्रिय झन्डा, राष्ट्रिय गान मार्फत हामीले राष्ट्रिय भावनालाई सुदृढ बनाउनु, सबै जाति, भाषा, धर्मका मान्छेहरूसँग एकताबद्ध भएर बस्ने वातावरणको सिर्जना गर्ने कुरा चाहिँ हामीले भन्नु पर्यो। र राज्य निर्माण भौतिक हुन्छ भने राष्ट्र निर्माण भावनात्मक विषय, मैले अघि माथि नै भनेको छु, एउटा भावनात्मकसँग जोडिन्छ, अर्को भनेको यी राष्ट्र यो सङ्गठन राज्यको क्रियाशीलतामा देखिन्छ भनेको यो भौतिक हुन्छ। यहाँ चाहिँ भावना र अनुभूति यहाँ भनेको छु मैले तपाईँले भनेको कुरा है त। ल, अब राष्ट्र निर्माण गर्नु पर्यो भने के के कुरा चाहिँदो रहेछ? आधारभूत पक्ष भनेको के हो त भन्दाखेरि यो कुराहरू नभइकन राष्ट्र निर्माण हुन सक्दैन भने त्यस्तो कुरालाई हामी के भन्छौँ भन्दा आधारभूत पक्षहरू भन्छौँ। अब कुनै पनि देशमा राष्ट्र निर्माण हुनु पर्यो भने राष्ट्र निर्माणका लागि त्यहाँ लडाइँ झगडा भएर त राष्ट्र निर्माण हुँदैन होला। राष्ट्र निर्माण हुनको लागि त मान्छेहरूको बिचमा मिलनसार हुनु पर्यो, विभिन्न धर्म, जाति, भाषा, धर्मका मान्छेहरूको बिचमा चाहिँ एकता हुनु पर्यो, सामाजिक सम्मान हुनु पर्यो, सद्भाव हुनु पर्यो, एकले अर्काको धर्म संस्कृतिलाई सम्मान गर्नु पर्यो, ती विभिन्न कुराहरू होला नि त। त्यस कारणले राष्ट्र निर्माणका आधारभूत पक्ष अथवा तपाईँलाई जाँचमा राष्ट्र निर्माणका पूर्व शर्तहरू के हुन् भनेर आयो भने पनि पूर्व शर्त अथवा राष्ट्र निर्माणका तत्त्वहरू भनौँ भने पनि तपाईँले यिनै जाँचमा यिनै उत्तरहरू लेख्न तपाईँहरूले सक्नुहुन्छ। आधारभूत पक्षहरू वा पूर्व शर्तहरू भनेर लेख्न सक्नुहुन्छ। अब जस्तो के के भयो भने मात्र राष्ट्र निर्माण सम्भव छ भन्दा साझा राष्ट्रिय पहिचान र राष्ट्रिय एकताको विकास भयो भने हामीले चाहिँ झन्डा देख्दाखेरि माया लाग्नु भनेको साझा राष्ट्रिय पहिचान हो। दौरा सुरुवाल लगाउनु भनेको सबै नेपालीले दौरा सुरुवाल लगाउने भनेको साझा राष्ट्रिय पहिचान हो। र राष्ट्रिय एकताको विकास, होइन, जनताको बिचमा, नागरिकको बिचमा, होइन, फाटो नहुने, वैमनस्यता नहुने, विचारको बेमेल नहुने भन्ने विषय राष्ट्रिय एकताको विकास भयो भने राष्ट्र निर्माण हुन्छ। अर्को राज्यको नागरिकताप्रतिको गौरव, तब तपाईँले नेपाली नागरिक भएकोमा गौरव गर्नुहुन्छ, नेपाली नागरिकता पाएको दिन तपाईँले चाहिँ म यो देशको नागरिक हो भनेर गौरव गर्नुहुन्छ, तब यो देशप्रति तपाईँको माया प्रेम बढ्छ। त्यस कारणले राज्यको नागरिकताप्रतिको गौरव पनि राष्ट्र निर्माणको आधारभूत तत्त्व हो। अर्को साझा इतिहास, संस्कृति, भाषा र मूल्यको अवलम्बन, मूल्य मान्यताको अवलम्बन भनेको अब नेपालमा तपाईँले हेर्नु भने हाम्रो इतिहास साझा छ, हाम्रा संस्कृतिहरू चाहिँ के छन्, फरक फरक छन्, तर पनि हामीले एकले अर्कोको संस्कृतिको सम्मान गर्छौँ। हाम्रा भाषा फरक छन्, तर पनि हामीले एकले अर्काको भाषा फरक भएको कारणले विभेद गर्दैनौँ। र हाम्रो चाहिँ सामाजिक सांस्कृतिक मूल्य मान्यता हाम्रो जे हो नेपालीहरूको धर्म संस्कृति, होइन, ठुलालाई माया गर्नुपर्ने, आदर गर्नुपर्ने, सानालाई माया गर्नुपर्ने, यो जुन खालको कल्चर मूल्य मान्यता छ त्यो कुराको अवलम्बन गर्ने विषयले पनि राष्ट्र निर्माणलाई बलियो बनाउँछ। त्यस कारणले यो पनि राष्ट्र निर्माणको आधारभूत पक्ष हो।
अर्को प्रभावकारी र सक्षम राज्य संस्थाहरूको निर्माण भनेको राष्ट्र निर्माण हुनको लागि राज्यका संस्थाहरू प्रभावकारी हुनुपर्छ, सक्षम हुनुपर्छ। नभए त्यहाँ सरकार हुँदैन, राज्य हुँदैन, अराजकता हुन्छ, द्वन्द्व हुन्छ र राष्ट्र निर्माण हुँदैन। राज्यका संस्था भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अदालतहरू हैन, अब संवैधानिक अङ्गहरू, मन्त्रालय, विभागहरू, यस्ता खालका संस्थाहरूले नै राष्ट्र निर्माणका लागि सहयोग गरिराखेका हुन्छन्। अर्को राष्ट्र निर्माण हुनको लागि राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने विषयलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जब हामीले देशका सम्पदा धरोहरहरूको सम्मान गर्छौँ, संरक्षण गर्छौँ, तब हाम्रो राष्ट्रिय एकता बलियो हुँदै जान्छ। अर्को शहीदहरूको सम्मान गर्ने हैन, शहीदको सम्मान गर्ने भन्ने विषय पनि राष्ट्र निर्माणसँग जोडिएको हुन्छ। विविधता व्यवस्थापन र मौलिक संस्कृतिको संरक्षण, समाजमा रहेका सबै भाषा, संस्कृति, धर्म मान्ने मान्छेहरूलाई हैन, विविध संस्कृतिहरूलाई हामीले सम्मान गर्ने र हाम्रो समाजको मौलिक संस्कृति, नेपालीहरूको संस्कृति हैन, जस्तो फरक जातिका फरक फरक संस्कृतिहरू छन्। कहिले चाहिँ देउडा नाच नाच्छ, कसैले चाहिँ तपाईँको चाहिँ मारुनी नृत्य नाच्ला, कसैले धान नाच नाच्छ। त्यो हाम्रो संस्कृति हो। हामीले लाउने लुगा पनि हाम्रो कल्चर हो। त्यो संस्कृतिको सम्मान गर्नु पर्यो। समावेशी लोकतान्त्रिक प्रणालीको विकास हुनु पर्यो। राज्यको शासन सञ्चालन गर्ने कुरामा सबै तह तब्काका वर्गका मान्छेहरू, समावेशी समूहका मान्छेहरूले चाहिँ अधिकार प्राप्त गरे भने उनीहरूले यो देश हाम्रो पनि रहेछ भन्ने गर्वको अनुभूति गर्छन्। त्यसले राष्ट्र निर्माण थप बलियो हुँदै जान्छ। संविधान, कानुन र विधिको शासनको प्रत्याभूति हुनु पर्यो। नभएदेखि त्यहाँ अराजकता बढ्छ, द्वन्द्व बढ्छ र राष्ट्रको एकता सम्भव हुँदैन हैन। यी कुराहरू चाहिँ के हुन् त भन्दाखेरि राष्ट्र निर्माणका विषयहरू हुन्। र अन्तिममा तपाईँको सामाजिक न्याय, समानता, राष्ट्रिय सुरक्षा, सार्वभौमिकता र भौगोलिक अखण्डताको संरक्षण जस्ता विषयहरू कुनै पनि देशको राष्ट्र निर्माणका आधारभूत तत्त्वहरू हुन् भनेर हामीले भन्न सक्छौँ। र निष्कर्षमा राष्ट्र निर्माण नागरिकहरूको बीचमा एकता, पहिचान र साझा भावना निर्माण गर्ने प्रक्रिया हो भने राज्य निर्माण राज्यको शासन व्यवस्था हैन, कानुनी संरचना र संस्थागत संयन्त्र र समग्र राष्ट्रको विकाससँग सम्बन्धित प्रक्रिया हो। यी दुवै प्रक्रिया राज्यको स्थायित्व र समृद्धिका लागि अनिवार्य हुन्छन्। यसको गहनतालाई बुझी समृद्ध नेपाल निर्माणमा आम नेपाली जनता र सबै सरकारवालाहरू संवेदनशील हुन आवश्यक हुन्छ भनेर हामीले यसलाई निष्कर्षको रूपमा राख्न सक्छौँ साथीहरू। अब अर्को प्रश्न छ, संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको तात्पर्य के हो? नेपालको संविधानवादको आलोकमा नेपालको वर्तमान संविधानमाथि आलोचनात्मक टिप्पणी गर्नुहोस् भनिएको छ। अब संविधानवाद भनेको सीमित सरकारको अवधारणा हो, त्यो भन्नुको तात्पर्य के हो भन्नुको अर्थ, त्यो भन्नुको मिनिङ के हो भनेको, अर्थात् यो भनेको के हो भनेको, संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको अर्थ के हो, तात्पर्य भनेको अर्थ के हो भनेर सोधेको हो 4 नम्बरमा। अब संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको अर्थ के हो भन्ने कुरा लेख्नु पर्यो पहिलोमा 4 नम्बरमा। र 6 नम्बरमा तपाईँले के लेख्नु पर्यो त भन्दा संविधानवादको आलोकमा भनेको संविधानवादको दृष्टिकोणमा नेपालको वर्तमान संविधानमाथि आलोचनात्मक टिप्पणी गर्नु भनेको के हो त भन्दाखेरि तपाईँले आलोचनात्मक टिप्पणी भनेको चाहिँ संविधानवादको नजरमा नेपालको संविधान ठिक छ कि छैन, संविधानवादले भनेका सिद्धान्तहरू अनुसार यो छ कि छैन, त्यो कुराको बारेमा हामीले चाहिँ क्रिटिकल एनालाइसिस गर्ने, टिप्पणी गर्ने, यसका छ भने यो यो कुराहरू छ, छैन भने यो कुरा कमजोरी छ, यसका सकारात्मक र नकारात्मक दुईटै पक्ष लेख्नुपर्ने प्रश्न हो यो। अब विषय प्रवेश छोटो लेखेर हामीले सुरु गर्ने, किनभने संविधानवाद भनेको के हो भन्ने कुरा भनेको छैन। संविधानवादको विषयलाई हामीले हेर्दाखेरि विषय प्रवेशबाट मैले सुरु गरेँ। संवैधानिक सर्वोच्चता, लोकतान्त्रिक प्रणाली, नागरिक स्वतन्त्रता, नागरिकको अधिकारको रक्षा र सीमित सरकारको पक्ष पोषण गर्ने प्रणालीको अवलम्बन नै के हो? संविधानवाद हो। जनताको हित, जनताको भलाइ, जनताको अधिकार र सरकारको भूमिका चाहिँ सीमित हुने र संविधान सबैभन्दा माथि हुने जुन लोकतान्त्रिक प्रणाली हुन्छ त्यो प्रणालीलाई नै हामी, त्यो प्रणालीको अवलम्बन गर्ने विषयलाई नै हामी संविधानवाद भन्छौँ। र राज्य शक्तिको दुरुपयोग र निरङ्कुशताको अन्त्य गर्दै शक्ति सन्तुलन, कानुनी मर्यादा र नागरिक स्वतन्त्रता सुनिश्चित गर्ने अवधारणाको रूपमा संविधानवादको उदय भएको पाइन्छ भनेर हामीले भन्न सक्छौँ। अब सिधै प्रश्न आएको खण्डमा हामी जाउँ है त। अब प्रश्नले के भनेको रहेछ त पहिलोमा भन्दाखेरि संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको तात्पर्य भनेको यसको अर्थ के हो त भन्दाखेरि हामीले यहाँ बुँदामा लेख्ने है त। उत्तर लेख्दाखेरि हामीले प्याराग्राफमा लामो नलेख्ने, बुँदामा लेख्ने।
संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको तात्पर्य सरकार समेत संविधान र कानुनद्वारा बाँधिएको र नियन्त्रित भएको हुनुपर्छ भन्ने विचार हो। भनेको सरकार पनि जथाभावी गर्न पाउँदैन है, सरकारले पनि संविधानले दिएको अधिकार अन्तर्गत मात्रै चल्न पाउँछ। संविधानभन्दा माथि, संविधानमा उल्लेख गरेको विषयभन्दा माथि गएर सरकार पनि सञ्चालन हुँदैन। त्यसकारणले सरकार पनि संविधानद्वारा नियन्त्रित हुनुपर्छ, सरकार पनि संविधान र कानुनमा भएको व्यवस्थामा बाँधिनुपर्छ। सरकारसँग शक्ति छ, अधिकार छ भन्दैमा जनताको हक र अधिकारलाई हनन गर्ने, जनतालाई जथाभावी ल्याउने, थुन्ने, होइन दमन गर्ने त्यो खालको काम सरकारले गर्नु हुँदैन भन्ने कन्सेप्ट के हो त भन्दा संविधानवादको अवधारणा हो। र सरकार स्वभावले के हुन्छ? शक्तिशाली हुन्छ, सरकारसँग शक्ति हुन्छ, सेना हुन्छ, प्रहरी हुन्छ, आर्मी हुन्छ, कर्मचारी प्रशासन हुन्छ। त्यसो भएको हुनाले सरकार भनेको जहिले पनि स्वभावले शक्तिशाली हुन्छ, यसमा थ्रेट पावर हुन्छ भनिन्छ, कोर्सिभ पावर हुन्छ भनिन्छ, भय शक्ति हुन्छ अरे। सरकारले डर देखाउन सक्छ, तर्साउन सक्छ, धम्काउन सक्छ, नागरिकको हक र अधिकारलाई कुण्ठित गर्न सक्छ। त्यसैले सरकार स्वभावले शक्तिशाली हुन्छ, यद्यपि यसको शक्ति संविधानभन्दा माथि चाहिँ हुँदैन। सरकारमा शक्ति हुन्छ, तर सरकार पनि संविधानभन्दा माथि गएर आफ्नो शक्ति र अधिकारको प्रयोग गर्न पाउँदैन। र सरकार समेत संविधानको अधीनमा रही शासन व्यवस्था सञ्चालन हुनुपर्छ भन्ने मान्यता संविधानवादमा रहेको हुन्छ। संविधानवादको अवधारणाले के भन्दो रहेछ त भन्दाखेरि सरकार पनि संविधानको अधीनमा रहेर चल्नुपर्छ। संविधानले जनताको हक र अधिकारको सुरक्षा गरेको हुन्छ, मौलिक हकका कुराहरू हुन्छन्, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू हुन्छन्। मौलिक हकको कार्यान्वयन गर्नु राज्यको दायित्व हो, होइन, अनिवार्य दायित्व हो। मौलिक हक हनन भयो भने जनताले चाहिँ तपाईँको चाहिँ त्यो मौलिक अदालतबाट मौलिक हकको प्रचलन गराउन सक्छ। त्यसैले सरकारको भूमिका पनि सरकार नागरिकको मौलिक हक र अधिकारलाई हस्तक्षेप गर्ने, जनताको स्वतन्त्रतालाई हस्तक्षेप गर्ने त्यो खालको हुनु हुँदैन भन्ने मान्यता हो यो, होइन। जस्तो तपाईँले भन्नुहोस् न, अब एउटा कुनै मान्छेलाई सरकारलाई मन लाग्यो भने तपाईँले सरकारको विरुद्धमा एउटा कमेन्ट लेख्नुभयो, सरकारले ल्याएर तपाईँलाई थुन्न पाउँदैन। तपाईँको के छ भन्दाखेरि व्यक्तिगत हक छ नि त, तपाईँको चाहिँ बोल्न पाउने हक छ, अभिव्यक्ति स्वतन्त्रताको हक छ। यी विषयहरू हामीले हेर्न सक्छौँ। त्यसैले गर्दाखेरि सरकार स्वभावले स्वतन्त्र शक्तिशाली हुन्छ, तर पनि सरकार संविधानभन्दा माथि चाहिँ हुँदैन र हुनु हुँदैन भन्ने सिद्धान्त के हो त भन्दा यो चाहिँ यो संविधानवादको अवधारणा हो। र सरकारको अधिकार र शक्तिको सीमालाई संविधानले सीमित गरिदिने हुनाले संविधानले के गर्दो रहेछ, त्यो सीमाभन्दा बाहिर सरकारलाई जान दिँदैन। तिमीले जनताको हक अधिकार हनन गर्न पाउँदैनौ, जोसुकै व्यक्तिलाई चाहिँ बिना हतियार हात हतियार स्वतन्त्रतापूर्वक भेला हुन पाउने अधिकार संविधानले ग्यारेन्टी गरेको छ। तिमीले कुनै व्यक्ति चाहिँ हात हतियार बिना काहीँ भेला भयो, झरना जुलुस गर्यो भनेदेखि त्यो अधिकारलाई कुण्ठित गर्न पाउँदैनौ। राजनीतिक दल खोल्न सक्ने स्वतन्त्रता संविधानले दिएको छ, त्यसलाई तिमीले रोक्न पाउँदैनौ भन्ने कुराहरू चाहिँ सीमित सरकारले भन्छ, को अवधारणाले भन्छ है। त्यसैले सरकारले मनपरी निर्णय वा स्वेच्छाचारी शक्ति प्रयोग गर्न सक्दैन। सरकारलाई पनि अधिकार र शक्ति, सरकारको अधिकार र शक्तिको सीमालाई पनि संविधानले बाँधेको हुन्छ। त्यही भएर सरकारले पनि आफू खुसी मनपरी निर्णय गर्ने वा स्वेच्छाचारी शक्तिको प्रयोग गर्न सक्दैन भन्ने अवधारणा चाहिँ के हो त भन्दा संविधानवादको अवधारणा हो। र यसका अतिरिक्त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचमा पनि हामीले शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था गरेको छौँ। र यसले समेत सरकारलाई नियन्त्रित र निश्चित सीमाभित्र बाँधेर राखेको हुन्छ। सरकार निरङ्कुश हुन थाल्यो भने व्यवस्थापिका संसदले त्यो सरकारलाई अङ्कुश लगाउन सक्छ, सरकार अर्को सरकार गठन गर्न सक्छ, त्यो सरकारलाई खारेज गरिदिन सक्छ। सरकारले गरेका निर्णयहरू संविधान र कानुनभन्दा बाहिर गएर भयो भने न्यायपालिकाले सरकारलाई ले गरेका निर्णयलाई च्यालेन्ज गर्न सक्छ। त्यसो भएको हुनाले त्यो व्यवस्थापिका र न्यायपालिका बीचमा हुने जुन शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको जुन सिद्धान्त छ, त्यो सिद्धान्तले पनि सरकारलाई सीमित हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ। र सरकारको सीमितताको मुख्य उद्देश्य के हो त? सरकार सीमित हुनुपर्छ, सरकारलाई पनि ऐन कानुन संविधानले बाँध्नुपर्छ भनेको कारण के हो त भन्दाखेरि यदि सरकारलाई यो ऐन कानुनले बाँधिएन भने सरकारले जनताका हक र अधिकारलाई खोज्छ, सरकारले आफ्नो चाहिँ थ्रेट पावरलाई प्रयोग गर्छ, सरकारले आफ्नो शक्तिलाई प्रयोग गर्छ र जनताको अधिकारलाई कुण्ठित गर्छ, जनताको अधिकार हनाउने काम गर्छ। त्यसो भएको हुनाले सरकारलाई सीमित गर्नुपर्छ भनेर भन्छ। यसरी संविधानवादले सरकारलाई शक्तिशाली तर निरङ्कुश होइन, संविधानको चौघेराभित्र रही सीमित र उत्तरदायी शासन प्रणालीको रूपमा स्थापित गर्छ भन्ने मान्यता नै संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको अन्तर्य हो। त्यसकारणले संविधानवाद सीमित सरकारको अवधारणा हो भन्नुको अर्थ के हो त भन्दा संविधानले सरकारलाई शक्तिशाली हुन त दिएको छ तर निरङ्कुश हुनलाई दिएको छैन।
त्यसैले सरकार पनि संविधानको चौघेराभित्र रहेर संविधानले दिएको अधिकारभित्र सीमित हुनुपर्छ र उत्तरदायी शासन प्रणालीको रूपमा चाहिँ स्थापित सरकार पनि उत्तरदायी हुनुपर्छ भन्ने कुरालाई संवैधानिक यो संविधानवादको दर्शनले चाहिँ भन्ने गर्छ। त्यो दर्शनले चाहिँ यो विषयलाई वकालत गर्ने गर्छ। यसरी हामीले भन्न सक्छौँ। अब पहिलो पार्ट हाम्रो सकियो है। अब दोस्रो पार्टले के भन्छ भन्दा संविधानवादको आलोकमा नेपालको संविधानको समीक्षा आलोचनात्मक टिप्पणी गर्नुहोस् भनेको छ प्रश्नमा। अब आलोकमा भनेको के हो त भन्दा संविधानवादको सिद्धान्तको आधारमा हेर्ने हो भने, संविधानवादको दृष्टिकोणको आधारमा हेर्ने हो भने नेपालको संविधान चाहिँ कस्तो संविधान छ त, त्यसलाई टिप्पणी गर्ने कुरा यसमा छ। अब संविधानवादले राज्य शक्तिलाई संविधानको सीमाभित्र राखेर नागरिक अधिकारको संरक्षण गर्ने मर्मलाई आत्मसात गरेको हुन्छ। सरकारलाई संविधानभित्र राख्ने, सरकारको अधिकारलाई सीमित गर्ने र जनताको अधिकारलाई संरक्षण गर्ने मर्मलाई संविधानवादले आत्मसात गर्छ। संविधान सभाबाट संविधान लेख्ने जनताको चाहना 2062-63 को जनआन्दोलनलाई समेत आत्मसात गर्दै ल्याइएको नेपालको वर्तमान संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको गर्दै विधिको शासन, न्यायिक स्वतन्त्रता र मौलिक हकको संरक्षणलाई सुनिश्चितता प्रदान गरेको छ। यस आधारमा हेर्दा नेपालको संविधानले संविधानवादका आधारभूत चरित्रहरूलाई आत्मसात गरेको स्पष्ट हुन्छ। संविधानले यो प्रश्नले के भनेको छ भन्दा नेपालको संविधानमा संविधानवादका विषय छन् कि छैनन् भन्न खोजेको प्रश्नले, हैन? र नेपालको संविधानमा आधारभूत चरित्रहरू केही केही कुराहरू चाहिँ संविधानवादका छन्। यद्यपि संविधानवादका सबै पक्षलाई यसले समेट्ने प्रयास गरे पनि केही पक्षहरू भने अझै पनि अपूर्ण नै देखिन्छ। यद्यपि संविधानका सबै पक्षहरूलाई नेपालको वर्तमान संविधानले समेट्ने प्रयास गरे तापनि केही पक्ष अहिले पनि पुगेको देखिँदैन। संविधानवादको आलोकमा अथवा यसको कसीमा नेपालको वर्तमान संविधानलाई द्याए बमोजिम चित्रण गर्न सकिन्छ भनेर तपाईँले अलिकति माथि थोरै भूमिका बाँध्ने, यो अलिकति जटिल खालको प्रश्न भएकोले थोरै यहाँ ब्याकग्राउन्ड राखेर अब लेख्ने। अब नेपालको संविधानमा संविधानवादले भनेका सिद्धान्त अनुसारका के के विषयहरू रहेछन् त? हामीले नेपालको संविधानले संविधानवाद अनुरूपका के के विषय, के के अवधारणालाई हामीले आत्मसात गरेका रहेछौँ त भन्दाखेरि संविधानवादको अवधारणा अनुरूपका विषय के रहेछन् त भन्दा स्वतन्त्र न्यायपालिकाको व्यवस्था र न्यायिक पुनरावलोकनको व्यवस्था। हामीसँग निष्पक्ष स्वतन्त्र न्यायपालिका छ, हैन? सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतसम्मका न्यायालयहरू छन् र न्यायिक पुनरावलोकनको व्यवस्था भनेको तपाईँको चाहिँ हाम्रो चाहिँ संविधानले कानुनले नै के गर्छ त भन्दाखेरि जुडिसियल रिभ्यूको पार्टलाई पनि चाहिँ यो व्यवस्था गरेको छ। अर्को मौलिक हक र नागरिक स्वतन्त्रताका प्रावधानहरू, जनतालाई स्वतन्त्र राख्ने, जस्तो स्वतन्त्रताको हक, सम्पत्तिको हक, गोपनीयताको हक, बिना हात हतियार भेला हुन पाउने हक, राजनीतिक दल खोल्न स्वतन्त्रता, यी कुराहरू के हुन् त भन्दा मौलिक हक र नागरिक स्वतन्त्रताका विषयहरू जुन संविधानवादका आधारभूत विषयहरू हुन्, यो कुरा पनि हाम्रो संविधानमा छ। अर्को हामीले कानुनको शासन भनेको कानुन बनाएर मात्रै शासन गर्नुपर्छ है, कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनका आधारमा मात्रै शासन सञ्चालन हुनुपर्छ भन्ने मान्यतालाई हामीले स्वीकार गरेको छ हाम्रो संविधानले। यो पनि संविधानवादको आधारभूत विषयसँग जोडिएको विषय हो। अर्को आवधिक निर्वाचन र बालिग मताधिकारको व्यवस्था, निश्चित समयमा जस्तो 5-5 वर्षमा आउने निर्वाचनमा नागरिकहरूले भोट हालेर निर्वाचन गरेर अनि वैधानिक सरकार गठन गर्ने व्यवस्थाहरू गरिएको छ। यो कुरा पनि लोकतन्त्र र संविधानवादको आधारभूत मर्मसँग जोडिएको विषय हो। अर्को राजनीतिक प्रतिस्पर्धा र लोकतान्त्रिक प्रणाली अवलम्बन गरेका छौँ। हामीसँग फरक किसिमका राजनीतिक दलहरू छन्, उनीहरू प्रतिस्पर्धाका आधारमा जनता सामु जान्छन्, जनताले जसलाई जिताउँछन् तिनीहरू सरकारमा आउँछन्। त्यो खालको राजनीतिक प्रतिस्पर्धा र लोकतान्त्रिक प्रणाली हामीले अवलम्बन गरेका छौँ। त्यो कुरा पनि संविधानवाद अनुरूपकै विषय हो। अर्को बहुमतको शासन र अल्पमतको कदरको अभ्यास, हैन? बहुमतले शासन गर्छ र अल्पमतको पनि त्यहाँ कदर चाहिँ हुन्छ। जस्तो अहिले संसदमा हेर्नुहोस् त, अल्पमत भए पनि विपक्षी दलहरू कराइरहेछन्, सरकारले बेला बेलामा उनीहरूलाई बोल्न दिइरहेछ, शासन बहुमतले गर्नुपर्ने हो नि, तर त्यो अल्पमतको कदर गर्ने अभ्यास पनि हाम्रो चाहिँ छ। त्यसैले हामीले यो कुराहरू हाम्रो सीमित सरकारको अवधारणा अनुसारको कुरा छ। र अर्को शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तको अवलम्बन गरेका छौँ, हामीले अभ्यास गरेका छौँ। यी कुराहरू हेर्दाखेरि यी विषयहरू सबै नेपालको संविधानका मा उल्लेख भएका यी विषयहरूलाई हामीले हेर्ने हो भने नेपालको संविधानले संविधानवादको अवधारणालाई आत्मसात गरेको छ भनेर भन्न सकिन्छ। तर केही विषयहरू अहिले पनि हाम्रो संविधानवादको अवधारणा अनुसार भइराखेको अवस्था छैन। जस्तै संवैधानिक सर्वोच्चतामा अस्पष्टता, र संविधानको विरोधमा केही आन्दोलनहरू भए हैन, संविधान राख्ने कि फाल्ने भन्ने विषयमा पनि कुराहरू अहिले जेनजी आन्दोलनपछि चर्चा भयो। अब हिजो पनि के हो त भन्दा संविधानको विषयमा संविधान जारी हुने बित्तिकै पनि तराई मधेसमा एक किसिमको संविधानप्रति असन्तुष्टि थियो, कतिपय ठाउँमा संविधान जलाउने कामहरू पनि भयो। त्यसकारणले संविधान अहिले पनि सबै जनताले आत्मसात गरेका छन्, संविधान सर्वोच्च छ भन्ने कुरामा अहिले पनि केही विरोधका स्वरहरू देखिन्छन्, त्यसले गर्दा केही अन्तर्विरोध देखिन्छ। अर्को हाम्रो मौलिक हक भनेको जनतालाई राज्यले स्वतः ग्यारेन्टी गर्नुपर्ने हकहरू हो, संविधानले पूर्ण रूपमा ग्यारेन्टी गरेर दिनुपर्ने हकहरू हो। तर हाम्रो संविधानले के भन्छ भन्दा कानुन बनाएर मात्रै यस्ता खालका मौलिक हकहरू उपलब्ध गराइछ भन्छ। त्यसकारणले कानुन बनाएर लागू गर्नुपर्ने जुन मौलिक हकहरू हुन्छन् त्यो हकहरू भनेको संविधानवादको अवधारणा अनुरूप नभएको विषय हो। अर्को सामाजिक न्यायको अवस्था फितलो रहेको, संविधानले कानुनले हाम्रो संविधानका प्रस्तावनादेखि लिएर चाहिँ विभिन्न व्यवस्था हामीले हेर्ने भने सामाजिक न्याय भन्ने भाषा धेरै ठाउँमा राखेको छ। तर जनता जो गरिब धनी समाजका सबै तहका र तबकाका होइन विभेद र बहिष्करणमा परेका वञ्चितीकरणमा परेका नागरिकहरूले सामाजिक न्याय प्राप्त गर्ने विषय अहिले पनि चुनौतीपूर्ण देखिन्छ। त्यो विषयलाई हामीले बुझ्न सक्छौँ। अर्को वितरणमुखी र संविधानका गहनाका रूपमा सजिएका मौलिक हक र सीमित स्रोतबीच परस्पर विरोधाभासको अवस्था भनेको के हो त भन्दा मौलिक हक भनेको राज्यले दिनै पर्ने हक हो। यदि राज्यले दिन सक्दैन नागरिकलाई भने त्यस्ता कुराहरू मौलिक हकको रूपमा संविधानमा नराख्दा पनि हुन्छ। तर हाम्रो संविधानले के भन्छ, संविधानको हक चाहिँ संविधानमा उल्लेख भएको मौलिक हक चाहिँ वितरणमुखी खालका छन् र संविधानका गहना जस्ता सुन्दा मिठा लाग्ने होइन, सबैलाई चाहिँ तपाईँको चाहिँ निःशुल्क शिक्षा दिने, निःशुल्क स्वास्थ्य दिने, सबै नागरिकलाई सामाजिक सुरक्षाको हक हुने, रोजगारीको हक हुने भन्ने कुराहरू छ। यी सबै कुरा यो पनि दिन्छु त्यो पनि दिन्छु भन्ने वितरणमुखी खालको हाम्रो संविधानमा मौलिक हक छ। तर त्यो मौलिक हक र सीमित स्रोत बीचमा विरोधाभास भनेको के हो त भन्दा मौलिक हकले यो पनि दिन्छु त्यो पनि दिन्छु भन्छ। यी सबै कुरा दिनको लागि राज्यसँग त स्रोत हुनु पर्यो, पैसा हुनु पर्यो नि त। त्यो स्रोत साधन चाहिँ राज्यसँग छैन। त्यस कारणले मौलिक हकमा उल्लेख गरेको विषय र हामीसँग भएको एकदमै थोरै पैसा, राज्यको फन्ड बजेट, त्यो कुराको बिचमा चाहिँ विरोधाभासको अवस्था देखिन्छ। र अर्को चाहिँ कानुन सस्तो तर न्याय महँगो रहेको अवस्था छ। कानुन यति धेरै छ कि जतासुकै छ, कानुन पाउनु, कानुनको अधिकार, न्यायको अधिकार पाउने कुरा धेरै ठाउँमा उल्लेख गरिएको छ। कानुन पनि हामीले धेरै बनाएको अवस्था छ, तर न्याय चाहिँ महँगो छ भनेको जनताले वास्तविक रूपमा न्याय पाउन चाहिँ निकै जटिल अवस्था छ। यी विषयहरू हामीले हेर्दाखेरि यी विषय चाहिँ संविधानवादको अवधारणा अनुसार नभएका विषयहरू हुन् भनेर हामीले भन्न सक्छौँ। यसरी तपाईँलाई यो आलोचनात्मक टिप्पणी गर्नुहोस्, तार्किक विश्लेषण गर्नुहोस् भनेको छ होइन, समीक्षा गर्नुहोस् भनेको छ भने तपाईँले दुईटै पार्टबाट के के कुराहरू संविधानवाद अनुसारकै विषय हामीले गरेका छौँ र के के कुराहरू चाहिँ संविधानवादको जुन सिद्धान्तभन्दा बाहिर रहेका विषयहरू हामीसँग छन् ती कुराहरू हामीले हेर्नुपर्छ। उल्लेखित आधारमा हेर्दा निष्कर्ष लेख्दा तपाईँले चाहिँ निष्कर्ष लेखेर मात्रै लेखिराख्नु पर्दैन, यसरी लेख्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ जाँचमा लेख्दाखेरि हतार भयो भने उल्लेखित आधारमा हेर्दा संविधानले राज्य शक्तिलाई संविधानको सीमाभित्र राख्ने महत्त्वपूर्ण प्रयास गरेको छ र संविधानवादका आधारभूत चरित्रहरूलाई आत्मसात गरेको छ। यद्यपि संविधानवादका केही पक्षहरू अझै पूर्ण रूपमा लागू हुन बाँकी नै रहेकोले निरन्तर सुधारसहित यसको प्रभावकारी कार्यान्वयन जरुरी छ भनेर हामीले यसरी निष्कर्षलाई राख्न सक्छौँ। अनि निष्कर्ष मैले यहाँ दुईटा राखिदिएको छु। तपाईँहरूले निष्कर्ष लेख्दाखेरि यसरी छोटो लेख्नु पर्यो भने तपाईँले यसरी लेख्न पनि सक्नुहुन्छ, अनि निष्कर्ष राखेर तपाईँले चाहिँ अलिकति लामो लेख्न पनि सकिन्छ। जस्तै नेपालको संविधानवादले संविधानवादका थुप्रै महत्त्वपूर्ण मूल्य र सिद्धान्तहरूलाई अङ्गीकार गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण छ। सशक्त संस्थागत अभ्यास, कानुनी स्पष्टता, जनउत्तरदायी शासन र राजनीतिक इच्छा शक्तिको अभिवृद्धि बिना संविधानवादको सार्थकता केवल कागजमा सीमित रहन्छ। संविधानवादको पूर्ण अभ्यासले मात्र नागरिक स्वतन्त्रता, सामाजिक न्याय र लोकतन्त्रलाई जीवन्त राख्न सकिन्छ। यसका लागि आगामी दिनमा सम्बद्ध सबै सरकारवालाको समन्वय, सहकार्य र खबरदारी बढाउनु पर्ने देखिन्छ भनेर यसरी अलिकति डिटेलमा पनि हामीले निष्कर्ष राख्न सक्छौँ र सकेसम्म छोटो भयो भने राम्रो हुन्छ। ओके साथीहरू, अब हामीसँग समय धेरै छैन। मैले एउटा प्रश्न तपाईँहरूलाई अब गराउँछु, अरू प्रश्नहरू हामी भ्यायौँ भने अलिअलि सरसर्ती हेर्छौँ है। अब यो 10वटा प्रश्न पुरै डिटेलमा हामीले गर्न भ्याउँदैनौँ, त्यस कारणले मैले तपाईँहरूलाई 5 6वटा 7वटा कतिवटा भ्याइन्छ त्यतिवटा प्रश्नहरू गराउँछु है त। अब शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तको प्रमुख अन्तर्य के हो? नेपालको शासन प्रणालीमा यस सिद्धान्तको प्रयोग कसरी भएको छ पाउनुहुन्छ, चर्चा गर्नुहोस् भन्ने प्रश्न रहेछ। अब यसले पनि अन्तर्य भनौँ, अन्तर्य भन्ने शब्द राखेर तपाईँ हामीलाई जाँचमा झुक्याउन सक्छ। मैले त्यही भएर तपाईँहरूलाई यस्ता शब्दहरू राखेर प्रश्न बनाइदिएको, तपाईँहरू अहिलेदेखि नै फेमिलियर हुनुहोस् यस्ता कुराहरूमा भनेर है। अब शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रमुख अन्तर्य भनेको यो सिद्धान्तले के भन्छ, यो सिद्धान्तको मुख्य कुरा के हो भन्ने कुरा सोधेको हो यसमा। र नेपालको शासन प्रणालीमा यो सिद्धान्त कसरी प्रयोग भएको छ त्यो कुरा लेख्ने भनेको छ प्रश्नमा। क नम्बरमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तको प्रमुख अन्तर्य भनेको के रहेछ त भन्दाखेरि यो सिद्धान्तले के भन्छ, यसको मुख्य विषयवस्तु के हो भन्ने कुरा हो। अब यो शक्ति पृथकीकरणको यो सन्तुलन र नियन्त्रणको सिद्धान्त भने हाम्रो संविधानले पनि आत्मसात गरेको छ र अहिले विश्वव्यापी रूपमा लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा राज्यका तीनटा निकाय हुन्छन् महत्त्वपूर्ण रूपमा। एउटा कार्यपालिका हुन्छ सरकार, अर्को न्यायपालिका हुन्छ न्यायालय, अर्को चाहिँ के हुन्छ व्यवस्थापिका हुन्छ संसद। हामीले चुनेर पठाएका, भोट हालेर जिताएर पठाएका प्रतिनिधिहरूको साझा थलो संसद हुन्छ। यी राज्यका तीनटा अङ्गहरूको बिचमा शक्तिको विभाजन हुनुपर्छ। ककसले के के काम गर्ने भन्ने शक्ति, कसको अधिकार के के हो। जस्तो मूलत संसदलाई के गर्ने, सरकार गठन गर्ने, संसदलाई कानुन बनाउने अधिकार दिइन्छ। सरकारलाई देशको दैनिक प्रशासन चलाउने, सेना प्रहरी सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्ने, बजेट निर्माण गर्ने, खर्च गर्ने, विकास निर्माणको काम गर्ने जिम्मेवारी कार्यपालिकामा हुन्छ। र न्यायपालिकामा जुन कार्यपालिकाले गरेका कामहरू ठिक छन् कि छैनन् भनेर त्यसको चाहिँ न्यायिक परीक्षण गर्ने, संसदले बनाएका ऐन कानुनहरू चाहिँ पालना गराउने, होइन, ऐन कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय दिलाउने र कतिपय संसदले बनाएका कानुनका विषयहरू चाहिँ संविधानसँग बाजिएका छन् भने त्यसको न्यायिक परीक्षण गर्ने, संवैधानिक परीक्षण गरेर त्यस्ता कानुनहरू खारेज गर्नुपर्ने विषयहरू पनि यसमा जोडिन्छन्। त्यसैले शक्ति पृथकीकरण, सन्तुलन को र नियन्त्रणको सिद्धान्तको प्रमुख अन्तर्य के हो त भन्दा राज्यको कानुन निर्माण गर्ने, कानुन निर्माण गर्ने भनेको संसद, कानुन कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्ने भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ सरकार, र कानुनको व्याख्या गर्ने कार्य भनेको अदालत। यो तीनटा काम भनेको फरक फरक निकायले गर्नुपर्छ भन्ने सिद्धान्त हो। यो कानुन बनाउने निकाय जुन हो त्यसले कानुनको कार्यान्वयन गर्नु हुँदैन र कानुन जसले कार्यान्वयन गर्छ उसले कानुनको व्याख्या गर्नु हुँदैन। त्यस कारणले यो कानुन निर्माण गर्ने भनेको कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने भनेको कानुनको पालना गराउने र कानुनको व्याख्या गर्ने भनेको त्यो कानुन पालना भएन भने त्यसको दण्ड सजाय अधिकार दिने, त्यो कानुनले के भनेको भन्ने कुराको विषयमा व्याख्या गर्ने, यी कुराहरू तीनटा फरक फरक अङ्गहरूको बिचमा विभाजन गर्न उपयुक्त हुन्छ र त्यो कुरा नै शक्ति पृथकीकरण हो भनेर चाहिँ यो सिद्धान्तले भन्छ। र यो सिद्धान्तले के भन्छ भन्दा एकै व्यक्ति एकभन्दा बढी अङ्गमा रहन नहुने, होइन, एउटा व्यक्ति भनेको प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीश पनि हुने, प्रधान न्यायाधीश चाहिँ सभामुख पनि हुने, त्यो कुरा हुनु हुँदैन, एकभन्दा बढी अङ्गमा हुन नहुने र एक अङ्गले अर्को अङ्गको कार्यमा कुनै पनि नियन्त्रण वा हस्तक्षेप गर्न नहुने गरी राज्यका तीनवटै अङ्ग स्वतन्त्र हुनुपर्ने मान्यता नै यो सिद्धान्तको प्रमुख अन्तर्य हो। भनेपछि के हो त भन्दाखेरि हरेक निकाय, हरेक यी तीनटा निकाय राज्यमा हुन्छन्, ती तीनटा निकायहरूमा एउटै व्यक्ति चाहिँ यो तीनटै निकायमा बस्न पाउँदैन। जस्तो एउटै प्रधानमन्त्री चाहिँ संसदमा पनि हुने, न्यायालयमा पनि हुने, सरकारमा पनि हुने भन्ने हुँदैन, हुन पाउँदैन। र अर्को एउटा अङ्गको काम अर्को अङ्गले गर्नु हुँदैन, एउटा अङ्गले गरेको काममा अर्को अङ्गले नियन्त्रण गर्ने काम पनि गर्नु हुँदैन। जस्तो सरकारले गरेको काममा त्यो कानुन बिना, संविधान बिना चाहिँ हामीले चाहिँ संविधानमा भएको व्यवस्थाभन्दा बाहेक गरेर चाहिँ अर्को अङ्गले नियन्त्रण गर्नु हुँदैन। त्यस कारणले सरकार, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, होइन, कार्यपालिका भनेको सरकार हो, व्यवस्थापिका भनेको संसद हो, न्यायपालिका, यी तीनटा अङ्गहरूको बिचमा के हुनुपर्छ, शक्ति चाहिँ बाँड्नुपर्छ, कसले के गर्ने भन्ने कुराको बाँडफाँड हुनुपर्छ र राज्यका तीनटै अङ्गहरूमा शक्तिको बाँडफाँड गर्नुपर्छ र राज्यका तीनटै अङ्गहरू स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता नै यसको प्रमुख अन्तर्य हो। साथै शक्तिको पृथकीकरणले पूर्ण स्वतन्त्रताका नाममा राज्यका अङ्गहरू बिचको सम्बन्ध नै समाप्त हुने तथा नियन्त्रणको अभावमा हरेक अङ्ग निरङ्कुश हुने सम्भावना हुन सक्छ। अब हेर्नुहोस् है, अब शक्ति पृथकीकरण गरियो भने ऊ पूर्ण स्वतन्त्र भएको कारणले गर्दाखेरि राज्यका अङ्गहरूको बिचमा सम्बन्ध बिग्रिन सक्छ। जस्तै बाले तिमीहरूकै सम्पत्ति हो भनेर चाहिँ छोरालाई सबै अंश सरासर सबैको नाममा पास गरिदिनु भयो भने के हुन्छ, अर्को पल्टबाट बा र छोराको सम्बन्ध सकिन्छ, हामीले पाउने पाइहाल्यौँ, अब बाँकी नै चाहियो भन्ने हुनसक्छ। त्यस्तै शक्ति पृथकीकरणमा पनि मेरो अधिकार यो, तिम्रो अधिकार त्यो, तिम्रो अधिकार त्यो, आफ्नो आफ्नो गरौँ सकिहाल्यो नि, हामीलाई किन चाहियो अन्तर सम्बन्ध भन्न सक्छ।
तर यो नियन्त्रणको सिद्धान्तले के गर्छ त भन्दाखेरि एउटा सरकारलाई, एउटा अङ्गलाई अर्को अङ्गले कन्ट्रोल गर्ने काम गर्छ। त्यस कारणले गर्दा त्यसैले नागरिक स्वतन्त्रताको रक्षा गर्नका लागि, जनताको हकहितको रक्षा गर्नका लागि यी तिनवटा अङ्गले पनि एकले अर्कोलाई के गर्नुपर्छ, अधिकारको प्रयोग पनि गर्नुपर्छ संविधानले दिए अनुसार, तर एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने, कन्ट्रोल गर्ने पनि काम गर्नुपर्छ र यिनीहरूको बिचमा आवश्यकता अनुसार अङ्कुश लगाउने गरी त्यस्तो व्यवस्था गरी शक्ति राज्यका अङ्गहरूको बिचमा सन्तुलन र नियन्त्रण कायम गर्नुपर्छ, हैन। त्यो राज्यका अङ्गहरूको बिचमा शक्तिको सन्तुलन मात्रै होइन, शक्तिको विभाजन मात्रै होइन, त्यो नियन्त्रण र सन्तुलन पनि हुनुपर्छ भन्ने मान्यता राख्ने कुरा नै के हो त भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त हो। अब नेपालको शासन प्रणालीमा यसको प्रयोग कसरी गरिएको छ त भन्दाखेरि हेर्नुहोस् त, हाम्रो शक्तिलाई हामीले कसरी चाहिँ नियन्त्रण र सन्तुलन गरेका रहेछौँ पृथकीकरण भन्दाखेरि व्यवस्थापिकाले सरकारको यो कार्यपालिका र व्यवस्थापिकाको बिचमा हामीले हेर्ने हो भने व्यवस्थापिकाले सरकारको गठन गर्न सक्छ। संसद बनाउने कसले? सरकारले। राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने कसले? यो भनेको संसदले महाअभियोग लगाउन सक्छ। फेरि व्यवस्थापिकाले अविश्वासको प्रस्ताव पारित गरेर प्रधानमन्त्रीलाई हटाउन सक्छ भनेको हेर्नुहोस् त, व्यवस्थापिका भनेको एउटा अङ्ग, प्रधानमन्त्री भनेको अर्को अङ्ग हो, त्यो भनेको कार्यपालिका हो। अब हेर्नुहोस् त, अविश्वासको प्रस्ताव पारित गर्यो भने प्रधानमन्त्रीलाई पदबाटै हटाउन सक्ने रहेछ संसदले। चेक एन्ड ब्यालेन्स भयो कि भएन त? होइन, अब प्रधानमन्त्रीले निरङ्कुश ढङ्गले काम गर्न थाल्यो, कानुनको पालना गरेन भने संसदले अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीलाई हटाउन सक्छ। यो दुईटाको बिचमा चेक एन्ड ब्यालेन्स, त्यही भएर प्रधानमन्त्री निरङ्कुश हुन पाउँदैन, हुँदैन। अर्को अब फेरि यो प्रधानमन्त्रीले सरकारले पनि संसदलाई कन्ट्रोल गर्छ। कसरी भन्दाखेरि बजेट पास गर्ने काम कसले गर्छ त? बजेट अनुमोदन गर्ने काम त फेरि सरकारले गरिदिनु पर्यो संसदका लागि पनि, संसदले गरिदिनु पर्यो सरकारका लागि पनि, यी कामहरू गर्छ। अर्को राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा सङ्घीय संसदको दुवै सदनको आह्वान र अन्त्य गर्ने। हेर्नुहोस् त, मन्त्री परिषदले सिफारिस गर्नु भनेको त सरकारको कन्ट्रोलमा भयो नि त। सङ्घीय संसदको अधिवेशन अन्त्य गर्ने र आह्वान गर्ने कसको हातमा भयो भन्दाखेरि सरकारको हातमा भयो। यसरी एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई यसरी अङ्कुश लगाउने, चेक एन्ड ब्यालेन्स गर्ने सिद्धान्तहरू हुन्छ यो। अर्को नेपालमा व्यवस्थापिका र न्यायपालिकाको बिचमा हेर्ने हो भने प्रधान न्यायाधीश र न्यायाधीशलाई महाअभियोग लगाउन सक्छ कसले भन्दाखेरि व्यवस्थापिका संसदले लगाउन सक्छ, यो नियन्त्रण हुन्छ। अर्को सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश गरेर छलफल हुन्छ। भनेपछि यहाँ को ठुलो भयो भन्दा अदालतभन्दा संसद बढी महत्त्वपूर्ण भयो, होइन? यो यहाँनिर संसदले अब महाअभियोग लगाउन सक्ने भयो। अर्को सर्वोच्च अदालतको रिपोर्टहरू चाहिँ सङ्घीय संसदमा पेश हुन सक्ने भयो। र अर्को प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति पूर्व संसदीय सुनवाई हुने, यहाँ पनि संसद ठुलो भयो। अब कोही बेला चाहिँ के हुन्छ त भन्दाखेरि संसद होइन न्यायालय ठुलो हुने अवस्था पनि आउँछ। त्यो भनेको शक्तिको नियन्त्रण हो। संसदले बनाएको कानुन चाहिँ सर्वोच्च अदालतले संवैधानिक जाँच गरी अमान्य वा बदर गर्न सक्छ, धारा 133 मा छ। संसदले बनाएको कुनै पनि कानुन संविधानभन्दा बाहिर गएर बनायो भने यो सर्वोच्च अदालतको संवैधानिक जुन इजलास हुन्छ त्यसले संवैधानिक जाँच गर्छ र त्यो कानुनलाई बदर घोषणा गर्न सक्छ, होइन? व्यवस्थापिकाले बनाएको, सरकारले बनाएका कतिपय कानुनहरूको व्याख्या विश्लेषण गर्ने, नजिरको प्रतिपादन गर्ने र कानुन सरह लागू गराउन सक्ने अधिकार जुन न्यायालयलाई हुन्छ, यी कुराहरू यसरी हेरिन्छ। यसै गरी हाम्रो कार्यपालिका र न्यायपालिकाको बिचमा पनि अन्तर सम्बन्ध हुन्छ। जस्तै प्रधान न्यायाधीश सिफारिस गर्ने जिम्मेवारी संवैधानिक परिषदको अध्यक्ष हुन्छ, त्यहाँ प्रधानमन्त्री हुन्छ। भनेपछि हेर्नुहोस् त, कार्यपालिकाले प्रधान न्यायाधीशको सिफारिस गर्ने जुन समिति हुन्छ त्यहाँ त्यसको अध्यक्ष चाहिँ कार्यपालिकाको प्रमुख हुने रहेछ। भनेपछि न्यायपालिकाको प्रमुख नियुक्ति गर्ने बेलामा कार्यपालिकाको प्रमुखको रोल हुँदो रहेछ। यसरी अर्को मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले न्यायालयबाट भएको सजाय माफीहरू चाहिँ मिना गर्न सक्छ। हेर्नुहोस् त, अब न्यायालयलाई यहाँ कसले च्यालेन्ज गर्यो भन्नुहोस् त? मन्त्री परिषद भनेको सरकारले गरेको निर्णयले न्यायालयले गरेको निर्णयलाई च्यालेन्ज गर्यो। न्यायालयले 20 वर्ष थुन्नु भनेको थियो, तर मन्त्री परिषदले के सिफारिस गर्यो? यो मान्छेको चालचलन चाहिँ सुधार भइसक्यो, यो हिजो अपराधी थियो, आजबाट सज्जन मान्छे भइसक्यो, यसलाई चाहिँ छुट देऊ भनेर चाहिँ उसले चाहिँ आधी कैद भुक्तान भइसकेपछि हामीले चाहिँ बाहिर पठाउन सकिन्छ। त्यो कुरा गर्न सक्ने व्यवस्था संविधानले गरेको छ। हाम्रो अहिले नेपालमा कार्यपालिका र न्यायपालिकाको बिचमा चाहिँ शक्ति सन्तुलन र नियन्त्रणको लागि गरिएका व्यवस्थाहरू हुन्। यिनलाई नै हामीले चाहिँ नेपालको शासन प्रणालीमा यो सिद्धान्तको प्रयोगको विषयलाई लिएर हामीले भन्न सक्छौँ। ल, यसरी हामीले भन्न सक्छौँ। अब अरू क्वेसनहरू हामीसँग समय त्यति धेरै छैन, मैले अब अरू चाहिँ सरसर्ती मात्रै प्रश्नको उत्तर मात्रै म तपाईँहरूलाई सरसर्ती भन्न सक्छु है। अब सार्वजनिक सेवा कस्तो आधारमा निजी क्षेत्रको सेवाभन्दा भिन्न हुन्छ चर्चा गर्ने र सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थाको विश्लेषण गर्ने भनेको छ। सार्वजनिक सेवा र निजी सेवा बिचमा के भिन्नता हुन्छ भनेर मैले सरसर्ती तपाईँहरूलाई भने। सार्वजनिक सेवाको प्रमुख उद्देश्य भनेको जनताका लागि, जनताको हित कल्याण र भलाइका लागि हुने हो। तर निजी क्षेत्रको सेवा भनेको नाफा आर्जन गर्ने, उसलाई आफूलाई भलाइ हुने, आफूलाई फाइदा हुने काम गर्छ उसले। सरकारी अस्पतालमा जानुभयो, सरकारी स्कुलमा जानुभयो भने त्यहाँ जनताको कल्याण, जनताका छोराछोरीलाई निःशुल्क पढ्ने कुरा हुन्छ, त्यहाँ जनताको हितको कुरा हुन्छ भने निजी क्षेत्रले दिने सेवा भनेको तपाईँ प्राइभेट हस्पिटलमा जानुभयो भने उसको उद्देश्य भनेको नाफा कमाउने हो। त्यसैले सबभन्दा पहिला यो दुईटामा के फरक रहेछ त भन्दा सार्वजनिक सेवा भनेको जनताको हित र कल्याण, जनताको भलाइ, जनताको समृद्धिमा ध्यान दिन्छ भने निजी क्षेत्रको सेवाले नाफा कमाउनेमा ध्यान दिन्छ। सरकारी सेवा भनेको संविधान, ऐन, नियम र कानुनको आधारमा सञ्चालन हुने गर्छ, तर निजी क्षेत्रको सेवाले यो नेपालको संविधान, कानुन, ऐन हेर्ने होइन। उसले आफ्नै कम्पनी ऐन, करार ऐन अथवा उसको चाहिँ आफ्नै विनियमावलीहरू हुन सक्छ, त्यो ऐन अनुसार उसले सेवा दिन्छ। अर्को, सार्वजनिक सेवामा सबै नागरिकको समान पहुँच हुन्छ। सरकारी स्कुल पढ्न जो कोहीले पनि सक्छ, किनभने त्यो निःशुल्क हुन्छ। तर निजी क्षेत्रको सेवामा सबै नागरिकको समान पहुँच हुँदैन। भुक्तानी क्षमताका आधारमा पहुँच हुन्छ भनेको जोसँग पैसा छ उसले पढ्न पायो बोर्डिङ स्कुल, जोसँग उस पैसा छैन उसले पाएन। त्यस कारण पेमेन्ट गर्न सक्नेले उपचार गर्छ, नसक्नेले गर्दैन भन्ने हुन्छ यसमा चाहिँ। तर यसमा चाहिँ होइन, गरिबलाई झन् बढी सहायता देऊ, उपचार गर भन्छ सरकारी सेवामा। अब उत्तरदायित्व हेर्ने हो भने सरकारी सेवा, सरकारी सेवाका कर्मचारीहरू नागरिकप्रति, संसदप्रति, सरकारप्रति उत्तरदायी हुन्छन् भने यो चाहिँ यो निजी क्षेत्रको सेवा दिने कर्मचारीहरू मालिकप्रति उत्तरदायी हुन्छन्। किनभने मालिक खुसी भयो भने उसको जागिर बच्यो, मालिक खुसी भएन भने जागिर गयो निजी क्षेत्रमा। त्यही भएर उनीहरू मालिकप्रति, सेवाधनीप्रति वा लगानीकर्ताप्रति उत्तरदायी हुन्छन्। र सार्वजनिक क्षेत्रको सेवा निरन्तर र अटुट हुन्छ। सार्वजनिक सेवा भनेको सरकार रहे पनि नरहे पनि कर्मचारीले निरन्तर सेवा दिइराख्छ, कहिले पनि रोकिँदैन। तर तपाईँको चाहिँ निजी क्षेत्रको सेवा भनेको बजार संयन्त्र अनि जनताको क्रय क्षमता कस्तो छ, मूल्य वृद्धि कति छ भन्ने कुरामा र उतो मालिकलाई कति नाफा भएको छ कि छैन भन्ने कुरामा यसको निर्भर रहन्छ। यो निरन्तर नहुन पनि सक्छ। व्यापारीलाई घाटा लाग्यो भने उसले के गर्न सक्छ भन्दाखेरि त्यो चाहिँ सेवा बन्द गर्न सक्छ, उद्योग उत्पादन उद्योग बन्द गर्न सक्छ, त्यो कुरा हामीले भन्न सक्छौँ। र अब वित्त स्रोतको रूपमा हेर्ने हो भने जस्तो उसले पैसा, सरकारी सेवाहरू चाहिँ जहिले पनि सरकारको राजस्व र सार्वजनिक वित्तीय स्रोतबाट प्रदान गरिन्छ। सरकारले दिने सेवामा जनतालाई पैसा तिराइँदैन, सरकारले आफ्नो बजेट खर्च गर्छ भने निजी क्षेत्रको पैसा चाहिँ, निजी क्षेत्रको सेवा चाहिँ के हुन्छ त भन्दाखेरि प्राय जनतालाई तिराइन्छ र निजी क्षेत्रमा चाहिँ जहिले पनि निजी व्यक्ति र निजी क्षेत्रको पुँजी लगानी हुन्छ। सरकारको अस्पताल भवन, सरकारको बाटो, सरकारी सेवा प्रदान गर्ने संस्थाहरू चाहिँ सरकारी बजेटबाट बन्छन् भने निजी क्षेत्रले दिने सेवा यो विषय चाहिँ जहिले पनि निजी व्यक्तिको पुँजीबाट, किनभने निजी हस्पिटलमा कसको पुँजी हुन्छ भन्दा निजी व्यक्तिको, होइन, निजी विद्यालयमा कसको पुँजी हुन्छ भन्दा निजी व्यक्तिको, यी विषयहरू हुन्छन्। अब सार्वजनिक सेवाको वर्तमान अवस्थाको विश्लेषण भन्ने छ। यसमा विश्लेषण भन्ने प्रश्न आयो भने हामीले यसका सबल पक्ष र दुर्बल पक्ष अथवा सकारात्मक पक्ष र कमजोर पक्ष भनेर लेख्नुपर्छ। नेपालको सार्वजनिक सेवामा के कस्ता कुराहरू सबल पक्षको रूपमा रहेको छ, के कुरा कस्ता कुराहरू चाहिँ सबल कुराहरू छन्, सही कुराहरू छन्, राम्रा कुराहरू छन्, त्यो कुरा यसमा लेख्ने। दोस्रोमा चाहिँ कमजोर के छ, होइन, जस्तो अब सरकारी सेवाहरू चाहिँ तपाईँको चाहिँ राम्रो नभएको, कर्मचारीको क्षमता विकास नभएको, अहिले पनि प्रक्रियामुखी कानुन हेरेर चाहिँ अल्झाउने त्यो खालको चाहिँ कल्चर हाम्रोसँग अहिले पनि रहेको भन्ने जस्ता कुराहरू हामीले राख्न सक्छौँ। अब अर्को सार्वजनिक नीतिको विश्लेषण भन्ने प्रश्न छ। नीति विश्लेषण भनेको नीतिले, सार्वजनिक नीति, सरकारले बनाएका नीति कानुनहरूबाट त्यसको चाहिँ लक्ष्य उद्देश्य हासिल भयो कि भएन भन्ने विषयमा चाहिँ अध्ययन विश्लेषण गर्ने कुरा हो नीति विश्लेषण भनेको। अब नेपालमा अहिले भर्खरै पोलिसी ल्याबको कन्सेप्ट आएको छ, त्यो विषयको क्वेसन मैले यहाँ राखिदिएको थिएँ तपाईँहरूलाई। यो हामीले डिटेलमा आज छलफल गर्न भ्याएनौँ, तपाईँहरूले यो कुरा नोटमा आउँछ, नोटमा हेर्नुहोला है। अब अर्को प्रश्न, विद्युतीय शासन सुशासन प्रवर्धनमा कसरी सहयोग सिद्ध हुन्छ भनेको छ। विद्युतीय शासन भनेको सेवा प्रदायक संस्थाहरू अथवा सरकारी निकायहरूले सेवा दिँदाखेरि बढीभन्दा बढी विद्युतीय साधनहरू, email, internet, computer, mobile, fax यस्तो कुराहरू बढीभन्दा बढी प्रयोग गर्ने कुरा हो विद्युतीय शासन।
अब यसले कसरी सुशासन प्रवर्धन गर्छ त भन्दाखेरि जस्तो विद्युतीय शासन भयो भने लाइनमा बस्न परेन, अनलाइनबाट सेवा लिन सकिन्छ। जनतालाई कार्यालयसम्म जाने दुःख भएन, जाँदाखेरिको उसको गाडी भाडा बच्यो, होटलमा बस्नु पर्थ्यो होला, होटलको खानेकुरा बच्यो, मितव्ययी सेवा प्रवाह भयो। सरकारले पनि कर्मचारी कटौती गर्न सक्छ, किनभने अनलाइनबाट सेवा दिनुपर्ने भएपछि सबै कम्प्युटर प्रणालीमा उसका डेटाबेस बसेपछि काम छिटो हुन्छ, कर्मचारी कटौती गरे भयो। त्यस कारणले यसले चाहिँ सरकारको लागि पारदर्शी बनाउने कामहरू गर्छ। सबै कुरा डिजिटल माध्यमबाट रेकर्ड हुने भएको हुनाले सरकारले गर्ने कामहरू चाहिँ सबै अनलाइनमा रेकर्डेड हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो कामहरू चाहिँ भोलि जनताले कसैले चाहिँ प्रश्नहरू उठाए भनेदेखि, नागरिकले प्रश्न उठाए भनेदेखि त्यो कामको बारेमा हामीलाई जवाब दिनको लागि सजिलो हुन्छ, होइन? अब राजस्व तिर्ने, कर तिर्ने, डिजिटल भुक्तानी प्रणालीहरू हुँदाखेरि चाहिँ यसले वित्तीय अनुशासन कायम गर्नको लागि के अरे प्रभावकारी भूमिका निर्वाह गर्छ। अब यो चाहिँ सबै कुराहरू यो नागरिक एप्सबाट, होइन, विभिन्न एप्सहरूबाट प्रदान गरियो भनेदेखि यसले चाहिँ तपाईँको चाहिँ सेवाहरू छरितो रूपमा प्रदान गर्न सहयोग गर्छ। त्यो कुराले अल्टिमेटली सुशासनलाई सहयोग गर्छ भनेर हामीले भन्न सक्छौँ। र अर्को लास्टमा सहभागितामूलक योजना, यो जनताको सहभागिता हुनुपर्छ योजना निर्माण गर्ने कुरामा भन्ने कुरा, र अर्को मानव स्रोत व्यवस्थापनको कुरा भनेको प्राप्ति, विकास, प्राप्ति, उपयोग, सम्भार र विकास भन्ने चारवटा पक्ष हुन्छन् मानव स्रोत व्यवस्थापनमा। भनेको कर्मचारीको भर्ना गर्ने, त्यसलाई तालिम दिने र त्यसको क्षमता विकास गर्ने, त्यसलाई उपयुक्त ठाउँमा पदस्थापन गर्ने र काम लिने, र उसलाई चाहिँ रिटायरमेन्ट भइसकेपछि उसलाई चाहिँ तपाईँको चाहिँ पेन्सन दिने, तलब भत्ता दिने, सेवा सुविधा दिने, समाजमा सोसलाइज गराउने लगायतका कुराहरू यसको चाहिँ उपयोगसँग सम्बन्धित विषयहरू हुन्। यिनै विषयका प्रश्नहरू आज थिए र हामीले डिटेलमा छलफल गर्दा यो समयभित्र हामीले सबै क्वेसनको हामीले एन्सर एक एक गरेर गर्न सक्दैनौँ। हामीले 6वटा क्वेसनको चाहिँ मजाले राम्रोसँग डिटेलमा एक्सप्लेन गऱ्यौँ। अरू क्वेसनहरू मैले तपाईँलाई 3टा क्वेसनहरू सरसर्ती कुरा गरेँ। र अब तपाईँहरूले यी नोटहरू हेर्नुहोला र नबुझेका कुराहरू तपाईँले नोट पढेपछि थप कुराहरू अझै बुझ्नुहुन्छ। यी प्रश्नहरूबाट, यी टपिकबाट फेरि पनि अरू एक्जाममा क्वेसनहरू आइ नै हाल्छन्, हामी फेरि पनि छलफल गर्छौँ। आजलाई चाहिँ तपाईँहरूको केही क्वेसन छ, जिज्ञासा छ भने मलाई राख्नुहोला, छैन भने आजको क्लासबाट म यहाँहरू समक्ष बिदा लिन्छु। हामी भोलि फेरि अर्को क्लासमा भेट्छौँ है साथीहरू। नोट पाउने विषयमा सरहरूलाई कुरा गर्नुहोला है त।
हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो अफिसरको हामी तपाईँहरूमा चाहिँ फिडब्याक सेसनको कक्षामा तपाईँहरूमा जोडिरहेका थियौँ। आशा छ आजको पक्कै पनि फिडब्याक यहाँहरूको लागि एकदमै महत्त्वपूर्ण रह्यो होला भन्ने विश्वास गरेका छौँ। त्यसै गरेर कोही साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ र कक्षा जोइन गर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूको लागि थोरै म यो अन्तिममा चाहिँ थोरै जानकारी चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। हाम्रो प्रथम पत्रको टिचर टिमहरूमा तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। आइक्यूको लागि कुमार सर हुनुभयो, जिकेको लागि आसमान उपाध्याय सर हुनुभयो, त्यसै गरेर चाहिँ इङ्ग्लिसको लागि नरेन प्रसाई सर हुनुभयो, उहाँहरू हुनुहुन्छ। अनि कक्षा समय बेलुका 7 देखि 8 को जिके, 8 देखि 9 को आइक्यू, त्यसै किसिमको चाहिँ रहेको छ। अनि त्यसै गरेर रिटर्न पेपरको तपाईँहरूले यहाँ देखिरहनु भएको छ। रिटर्न पेपरको हाम्रो आदरणीय गुरुहरू देवराज लुइटेल सर, त्यसै गरेर खगेन्द्र बर्देवा सर, अघि मात्रै तपाईँहरूलाई फिडब्याक दिनुभयो उहाँ सरले। त्यसै गरेर रमेश पाण्डे सर हुनुभयो, प्रकाश खनाल सर हुनुभयो, रोशन पुन सर हुनुभयो, ललित कुमार बस्नेत सर हुनुभयो, कुमार तिमिल्सिना सर, अनि त्यसै गरेर जगदीश सरहरू, उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। अनि त्यसै गरेर तपाईँको कक्षा समय भनेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जिके वा इङ्ग्लिस मध्ये एउटा क्लास हुन्छ जुन चाहिँ बेलुका 7 देखि 8 को, आइक्यू क्लास चाहिँ बेलुका 8 देखि 9 को, त्यसै गरेर रिटर्न पेपर चाहिँ 9 बजेदेखि 10:30 बजीसम्म एउटा, र त्यसै गरेर चाहिँ अर्को रिटर्न पेपर चाहिँ बिहान 5:30 बजेदेखि तपाईँहरूको 7 बजीसम्मको त्यसो किसिमको चाहिँ रहेको छ। त्यसै गरेर तपाईँले अब daily live class, PDF note, PDF recorded कक्षा, यी सबै कुराहरू प्राप्त गरि नै हाल्नुहुन्छ, यी सबै कुरा पाउनुहुन्छ। यहाँ पिडिएफ नोट भन्नुभएको छ। पिडिएफ नोट यदि यहाँहरू एडमिसन हुनुभएको छ भनेपछि मजाले ग्रुपमा पठाइएको छ। पिडिएफ नोटसँगै सम्भावित प्रश्नोत्तरहरू भनेर चाहिँ त्यो पनि तपाईँलाई पठाइएको छ। त्यसै गरेर हाम्रो एप्लिकेसनमा वेबसाइटमा सबैमा राखिदिएका छौँ, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है त। ल साथीहरू, तपाईँहरू जोडिन चाहनुहुन्छ भनेपछि यहाँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ नम्बरहरू, यी नम्बरहरूमा तपाईँले सम्पर्क गरेर यहाँहरू पनि कक्षामा चाहिँ जोडिन सक्नुहुन्छ। आजको लागि चाहिँ यति जानकारी गराउँदै हामीहरू छुट्टिन्छौँ। भोलिदेखि पुनः हामीहरू कक्षामा जोडिनेछौँ। हस्, नमस्कार, शुभरात्रि।